यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले नेपाल प्रहरीको प्राविधिक जवानको सिलेबसबाट अङ्ग्रेजी खण्डबाट फिल इन the ब्ल्याङ्क्समा सोध्ने 200वटा प्रश्नहरू लिएर आएको छु। अब तपाईँहरूलाई परीक्षामा यहाँबाट 3देखि 4 मार्क्स र कुनै कुनै विधामा चाहिँ 9वटा विधामा त एउटा विधामा 5वटा पनि सोध्न सक्छ र धेरै जस्तोमा यहाँबाट 3टा प्रश्न चाहिँ आउने चान्स आइरहेको छ। सिलेबसमा त्यही नै रहेको छ। यहाँ 200वटा प्रश्न रहेका छन्। भिडियो हेरेर लाभ लिनुहोला, जसले तपाईँको अङ्ग्रेजी खण्डको यो फिल इन the gaps छ नि, फिल इन the blanks चाहिँ मिल्ने चान्सलाई धेरै बढाउँछ। मैले यहाँ यो भिडियोको बिचमा चाहिँ 20वटा प्रश्न पछाडि मैले यसको केही रुल्सहरू राखेको छु। जम्मा प्रश्नहरू 200वटा रहेका छन्। भिडियो अन्तिमसम्म हेरेर लाभ लिनुहोला। साथीहरू, तपाईँहरूले मैले प्राविधिक जवान तयारी जो जो गरिरहनु भएको छ उहाँहरूलाई दैनिक एउटा एउटा सेट हालिरहेको छु। अहिलेसम्म 10वटा सेटको भिडियो हालिसकेको छु। यदि तपाईँहरूले 10वटा सेट हेर्नुभएको छैन भने हाम्रो च्यानलभित्र गएर त्यो सेट पनि हेर्नुहुन अनुरोध गर्दछु। अब ढिला नगरिकन आजको यस प्रश्न उत्तर सङ्ग्रहतर्फ अगाडि बढौँ। अब यहाँनिर रहेको छ आर्टिकल्सबाट अ एन the अथवा नो आर्टिकल्सको कहाँ कहाँ प्रयोग गर्ने त, हामीले अब कसरी प्रयोग गर्ने त, भवेल लेटर, कन्सोनेन्ट लेटर भयो, उच्चारणको आधारमा भयो, हो स्वर वर्ण, व्यञ्जन वर्ण, त्यो सबै कुराहरू हेर्नुपर्छ। कहाँ कहाँ आर्टिकल चाहिँ लाग्दैन, यो a an the, a an अनि द, यो तिनटै कुन केसमा लाग्दैन त, कहाँ लाग्दैन, त्यो कुरा पनि हामीले यस भिडियोमा जान्नेछौँ। अब ढिला नगरिकन सुरु गरौँ। She is dot dot honest police officer भनेको छ। She is dot dot honest police officer भनेको छ, यहाँ एन लाग्छ। She is an honest police officer. किन एन लाग्छ भन्दाखेरि अनेस्ट शब्दको उच्चारण अङ्ग्रेजी स्वर वर्ण आ भवेल साउन्डबाट सुरु हुने भएकाले यसको अगाडि एनको प्रयोग हुन्छ। अनेस्ट शब्दको उच्चारण अङ्ग्रेजी स्वर वर्ण आको, जस्तै अ भनिन्छ नि, जस्तै हामीले अनेस्ट भनिन्छ नि, भनेपछि अबाट सुरु हो भनेपछि अब मैले तपाईँहरूलाई के भनिरहेको छु भन्दाखेरि तपाईँले उच्चारण गर्दाखेरि स्वर वर्ण अ आ इ आउँछ, स्वर वर्णहरू आउँछ भने हजुरले एनको प्रयोग गर्नुपर्ने हुन्छ। र तपाईँले त्यो शब्द उच्चारण गरिरहँदाखेरि व्यञ्जन वर्ण क ख ग घ कदेखि ज्ञासम्मको शब्द आउँछ भने त्यहाँ चाहिँ अको प्रयोग गर्नुपर्ने हुन्छ। यसमा हजुरहरू क्लियर हुनुहुन्छ होला। यसै गरी दोस्रो नम्बरमा रहेको छ Nepal police plays a vital role in maintaining peace. अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँनिर भाइटल, यो भाइटल चाहिँ के छ भन्दाखेरि भाइटलको अगाडि के आयो, भ आयो। भ भनेको केमा पर्छ, व्यञ्जन वर्णमा पर्छ। व्यञ्जन वर्णमा पर्छ भने हामीले के को प्रयोग गर्ने, अको प्रयोग गर्ने। भने चाहिँ Nepal police plays a vital role in maintaining peace. Vital शब्द व्यञ्जनबाट कन्सोनेन्ट साउन्ड भबाट सुरु हुने भएकाले यसको अगाडि अ राखिन्छ। यसमा हजुरहरू क्लियर हुनुभयो होला। यस्तै गरी तेस्रो नम्बरमा रहेको छ he joined dot police force last year भनेको छ। He joined the police force last year. He joined the police force last year. अब यसमा चाहिँ कुनै निर्दिष्ट संस्था वा निकाय, जस्तै पुलिस फोर्सको कुरा गर्दाखेरि निश्चित गराउन दको प्रयोग गरिन्छ। हामीले कुनै संस्थाको निकायको कुरा गर्छौँ भनेदेखि त्यहाँको दको प्रयोग हुन्छ। कुनै निर्दिष्ट संस्था निकायहरूमा चाहिँ के को प्रयोग गर्नुपर्छ, हामीले दको प्रयोग गर्नुपर्छ। यसमा पनि हजुरहरू क्लियर हुनुभयो होला। यसै गरी चौथो नम्बरमा रहेको छ radio is dot useful device for communication भनेको छ। Radio is dot useful device for communication भनेको छ। Radio is a useful device for communication. अब यसमा पनि हामीले यो खाली ब्ल्याङ्क भन्दा पछाडि के शब्द छ त, त्यो शब्दलाई हेर्नुपर्ने हुन्छ कि। भनेपछि यो खाली ब्ल्याङ्क भन्दा पछाडि त युजफुल छ नि त। अब युजफुल भनेको त भवेल हो। भवेल हुने बित्तिकै एइआइओयुमा पर्ने बित्तिकै एन लगाउनु पर्छ भन्ने होइन नि त। हामीले त स्वरको आधारमा हेर्ने हौँ। भनेपछि युजफुलमा यु शब्द उच्चारण हुन्छ। यो यु भन्ने शब्द त केमा पर्छ भन्दाखेरि व्यञ्जन वर्णमा पर्छ। भनेपछि कन्सोनेन्ट साउन्ड हो नि त, हो यु भन्ने बाट हुने भएकाले यसको अगाडि अको प्रयोग हुन्छ है। यसरी याद गर्नुहोला। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ sincerity is the noble quality भनेको छ। Sincerity is the noble quality भनेको छ। अब हामीले यो नोबल भन्ने शब्दलाई हेर्नुपर्छ। सिन्सियरिटी is भनेको छ नोबल, नोबल भनेपछि यो के आयो, न आयो। न भनेको त केमा पर्छ, व्यञ्जन वर्णमा पर्छ। भनेपछि हामीले यहाँ के को प्रयोग गर्छौँ, अको प्रयोग गर्छौँ है। र स्वर वर्ण आउँछ भने एनको प्रयोग गर्ने, कदेखि यहाँसम्मका आउँछन् भनेदेखि त्यहाँ अको प्रयोग हुन्छ उच्चारण गर्दाखेरि। यसमा पनि हजुर क्लियर हुनुभयो होला। यसै गरी 6 नम्बरमा रहेको छ Kathmandu is the capital of Nepal. Kathmandu is the capital of Nepal. अघि जस्तै हामीले यहाँनिर के को कुरा गरेको छौँ त भन्दाखेरि the police force भनेको छ नि, एउटा कुनै निर्दिष्ट संस्थालाई बुझायो अथवा कुनै एउटा निर्दिष्ट ठाउँलाई बुझायो। यस्तै गरी यहाँनिर Kathmandu is the capital of Nepal भन्यो।
नेपालको राजधानी एउटा मात्र छ, निर्दिष्ट भएकाले अब एउटा मात्र छ भनेपछि त्यसको अगाडि पनि हामीले दको प्रयोग गर्छौँ नि त। भनेपछि Kathmandu is the capital of Nepal भन्नु पर्यो। यतै गरी सातौँ नम्बरमा रहेको छ Mount Everest is highest peak in the world भनेको छ। माउन्ट एभरेस्ट is, अब यहाँनिर के हुन्छ भन्दाखेरि दको प्रयोग हुन्छ। Mount Everest is the highest peak in the world. किन यहाँ दको प्रयोग भयो भन्दाखेरि सुपरलेटिभ डिग्री, जस्तै हाइएस्ट भनेको के हो? हाई, हायर, हाइएस्ट। हाइएस्ट भनेको त सुपरलेटिभ डिग्री भयो नि त। अब त्यस्तोमा चाहिँ हामीले के को प्रयोग गर्छौँ भन्दाखेरि दको प्रयोग गर्छौँ। जस्तै बिगेस्ट भन्यो, टलेस्ट भन्यो, हाइएस्ट भन्यो, हो यस्ता सुपरलेटिभ डिग्रीमा चाहिँ हामीले दको प्रयोग गर्छौँ। जस्तै हाइएस्ट भन्यो, बेस्ट भन्यो, बिगेस्ट भन्यो, हो यसमा चाहिँ के को प्रयोग हुन्छ? दको प्रयोग हुन्छ। सधैँ अगाडि दको प्रयोग गर्नु पर्यो। यसै गरी आठौँ नम्बरमा रहेको छ the technician give me the piece of advice भनेको छ। अब यहाँनिर ध्यान दिएर हेर्नुहोस् है, the technician gave me the piece of advice. अब यहाँ के छ भन्दाखेरि यो एडभाइस चाहिँ के हो त? जस्तै एडभाइस, पिस अफ एडभाइस भनेको छ। यो एडभाइस भनेको चाहिँ अनकाउन्टेबल नाउन हो। यो भने गन्न नसकिने भयो भनेपछि गन्ती गर्न अ पिस अफ भनिन्छ। त्यस्तै गरी अ पिस कन्सट्यान्ट साउन्ड भएकाले ए लाग्यो। जस्तो अब हामीले यो जहिले पनि ब्ल्याङ्कभन्दा पछाडिको हेर्नु पर्यो। यहाँ त पिस छ, पी पी आउँछ भने चाहिँ प भनेको त केमा पर्यो भन्दा व्यञ्जन वर्णमा पर्यो। व्यञ्जन वर्णमा पऱ्यो भने के लाग्यो भन्दाखेरि अको लाग्यो है। त्यो तरिकाले हामीले हेर्न सकिन्छ। अर्को रहेको छ he is MSc in physics, MSc in physics. अब यहाँ के लाग्छ भन्दाखेरि he is an MSc in physics लाग्छ। अब एन किन लाग्यो भन्दाखेरि सर्ट एब्रिभिएसन, सर्ट फर्म एब्रिभिएसनमा एमएससीको उच्चारण गर्दाखेरि एम आउँछ कि एमएससी भन्नु पर्यो, एमएससी भन्नु पर्यो। एमएससी भन्दाखेरि भवेल साउन्डको प्रयोग भइरहेको हुन्छ, हो स्वरवर्ण आइरहेको हुन्छ भने चाहिँ यहाँ एन लगाउनु पर्यो भने चाहिँ हामीले के गर्ने? He is an MSc in physics भन्नु पर्यो, एमएससी इन फिजिक्स भन्नु पर्यो। यस्तै गरी दसौँ नम्बरमा रहेको छ the sun rises in east भनेको छ। The sun rises in east भनेको छ। अब यो के छ भन्दाखेरि द हुन्छ। किन भन्दाखेरि दिशा, डिरेक्सन, इस्ट, वेस्ट, नर्थ, साउथको नामको अगाडि सधैँ दको प्रयोग गर्ने। तपाईँहरूलाई काहीँ दिशाहरू दिएको छ भने जस्तै यहाँनिर इस्ट थियो, यसको अगाडि द प्रयोग गर्ने। यहाँनिर वेस्ट दिएको भए वेस्टको पनि अगाडि तपाईँले दको प्रयोग गर्नु। यहाँ नर्थ दिएको छ, नर्थको अगाडि पनि तपाईँले दको प्रयोग गर्नुपर्ने। साउथ दिएको छ, साउथको अगाडि पनि तपाईँले दको प्रयोग गर्नु। त के बुझ्नु पर्यो भन्दाखेरि दिशा दियो भने त्यसको अगाडि सधैँ दको प्रयोग गर्ने भनेर बुझ्नु होला। यसै गरी 11 नम्बरमा रहेको छ It took us hours to reach police post भनेको छ। पुलिस पोस्ट भनेको छ। अब यहाँनिर हामीले it tooks us an hour to reach the police post. अब यहाँनिर के बुझ्नै पर्छ भन्दाखेरि यो आवर्समा चाहिँ एच साइलेन्ट हुन्छ, एच साइलेन्ट हुन्छ र यसको उच्चारण चाहिँ आवर हुन्छ, आवर हुन्छ है, आवर हुन्छ। आवर हुने भएकाले एनको प्रयोग हुन्छ। आ भन्ने आयो नि त, आवरमा अगाडि अ आयो, अ आ भनेपछि त केमा पर्यो? यो स्वर वर्णमा पर्यो, भवेल साउन्ड आयो भनेपछि यहाँ एनको प्रयोग हुन्छ। अब यहाँ हावर हुँदैन है, आवर हुन्छ, किनकि यहाँ एच साइलेन्ट भएको हुन्छ। यसै गरी 12औँ नम्बरमा रहेको छ she wants to be engineer in the technical police. She wants to be engineer in technical police. अब यहाँनिर के हुन्छ भन्दाखेरि she wants to be an engineer in technical police, an engineer in technical police. किन भन्दाखेरि यहाँ इन्जिनियर शब्द स्वर वर्ण हो। यहाँ इन्जिनियर शब्द के हो? स्वर वर्ण हो। जस्तै भवेलमा ई साउन्ड, ई आयो नि त अगाडि, ई त स्वर वर्णमा पर्यो, बाट सुरु हुने भएकाले यहाँ के राखिन्छ? एन राखिन्छ। भनेपछि she wants to be an engineer in technical police. यस्तै गरी 13 नम्बरमा रहेको छ Bagmati is the holy river, Bagmati is a holy river. अब हामीले यहाँ बागमतीको अगाडि के प्रयोग गर्छौँ भन्दाखेरि the Bagmati is the holy river. अब हामीले यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नदीहरू, रिभर्सहरूको नामको अगाडि सधैँ द आर्टिकलको प्रयोग हुन्छ। जस्तै कोशी भन्यो भने द कोशी भन्नु पऱ्यो, गण्डकी भन्यो भने द गण्डकी भन्नु पऱ्यो, तामाकोशी भन्यो भने द तामाकोशी भन्नु पऱ्यो, लिखु भन्यो भने द लिखु भन्नु पऱ्यो, अरुण भन्यो भने द अरुण भन्नु पऱ्यो, त्रिशुली भन्यो भने द त्रिशुली भन्नु पऱ्यो। यति बुझ्नुहोस् कि नदीहरूको नामको अगाडि सधैँ द आर्टिकलको प्रयोग हुन्छ। यति कुरा बुझ्नुभयो होला। यस्तै गरी 14 नम्बरमा रहेको छ copper is dot useful metal भनेको छ। Copper is dot useful metal, copper is a useful metal, copper is a useful metal.
अब हामीले यो ड्यासभन्दा पछाडिको शब्दलाई हेर्ने क्या। यहाँ युजफुल भनेको छ, युजफुलको अगाडि के आएको छ? यु आएको छ, जे आएको छ भने चाहिँ त्यो केमा पर्छ भन्दाखेरि त्यो भनेको त उच्चारणको आधारमा युजफुल भनेको उच्चारण गर्दा कन्स्ट्यान्ट हुन्छ हो, हुने भएकाले ए को प्रयोग हुन्छ भने चाहिँ व्यञ्जनबाट हुने बित्तिकै हामीले अको प्रयोग गरिहाल्नु पर्यो। हजुरहरू क्लियर हुनुहुन्छ। यस्तै गरी 15 नम्बरमा रहेको छ he was appointed as dot inspector भनेको छ। He was appointed as dot भन्नु पऱ्यो, एन इन्सपेक्टर भन्नु पऱ्यो। जस्तै यहाँ इन्सपेक्टरको ई आएको छ नि त, ई भनेको त के भयो भन्दाखेरि ई भनेको त भवेल साउन्ड भयो, स्वर वर्ण भयो भनेपछि यहाँनिर हामीले एनको प्रयोग गर्छौँ। यस्तै गरी 16 नम्बरमा which is longest river in the Nepal. अब यो लङ्गेस्ट भन्नेले के बुझाउँछ भन्दाखेरि सुपरलेटिभलाई बुझाउँछ क्या। लङ, लङ्गर, लङ्गेस्ट, लङ्गेस्ट भनेको के भयो? सुपरलेटिभ भयो। अब हामीले अघि हाइएस्ट, टलेस्ट, बिगेस्ट हो, यस्तोमा सुपरलेटिभमा के गर्ने भनेको छ भन्दाखेरि दको प्रयोग गर्ने भनेको छ भने चाहिँ यहाँनिर यो लङ्गेस्ट भएको हुनाले हामीले के को प्रयोग गर्नु पर्यो? दको प्रयोग गर्नु पर्यो। त्यस्तै गरी लङ्गेस्ट सुपरलेटिभ डिग्री भएकाले यसको अगाडि दको प्रयोग हुन्छ, यो कुराहरू जानिराख्नुहोस्। यस्तै गरी 17 नम्बरमा रहेको छ I meet a European technician yesterday भनेको छ। I meet dash European technician yesterday. हामीले यहाँनिर युरोपियन, अब यो ई भन्ने भवेल लेटर भए पनि यहाँ के हुन्छ भन्दाखेरि युरोपियन भन्ने यु भन्ने त्यो बुढो जे आउँछ नि त, ए गे के हो, त्यो भनेको त केमा पर्छ? त्यो भनेको त व्यञ्जन वर्णमा पर्छ भनेपछि हामीले यहाँनिर अको प्रयोग गरिन्छ। भनेपछि युरोपियन शब्द ईबाट सुरु भए पनि त्यसको उच्चारण you consonant sound हुन्छ, त्यसैले के लाग्छ? अ लाग्छ। व्यञ्जन वर्ण भयो त्यसैले के लाग्ने भयो? अ लाग्ने भयो। यस्तै गरी 18 नम्बरमा रहेको छ he holds the X-ray report of the victim भनेको छ। He holds the X-ray report of the victim भनेको छ। X-ray, x-ray. अब यहाँ हामीले के बुझ्नुपर्छ भन्दा एक्स भन्यो नि त, सुरुमा एक्स भन्यो, एक्स भन्दाखेरि अगाडि ए आयो नि त, एक्स भएपछि हामीले यहाँ के लगाउनु पर्यो? एनको लगाउनु पर्यो। किन भन्दाखेरि अबबाट एक्सबाट सुरु हुने भएकाले एनको प्रयोग गरिन्छ। यस्तै गरी 19 नम्बरमा रहेको छ they are listening to news on radio भनेको छ। They are listening to the news on radio भनेको छ। यहाँनिर द भयो। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि they are listening to the news on the radio. अब यसको एक्सप्लेनेसन के छ भन्दाखेरि निश्चित सूचना वा समाचार न्युजको सन्दर्भमा दको प्रयोग गरिन्छ। निश्चित सूचना वा समाचार न्युजको सन्दर्भमा दको प्रयोग गरिन्छ। यसमा पनि क्लियर हुनुभयो। निश्चित सूचनामा अथवा समाचारको अगाडि पनि के को प्रयोग गरिन्छ? दको प्रयोग गरिन्छ। यस्तै गरी अर्को रहेको छ honesty is best policy भनेको छ। Honesty is the best policy. अब यो बेस्ट भन्ने शब्द पनि के हो भन्दाखेरि सुपरलेटिभ डिग्री हो। बेस्ट सुपरलेटिभ डिग्री भएको हुनाले यसको अगाडिपट्टि हामीले दको प्रयोग गर्छौँ। बेस्ट सुपरलेटिभ डिग्री भएकाले यसको अगाडि दको प्रयोग अनिवार्य छ। अङ्ग्रेजी व्याकरणका मुख्य 5 शीर्षकहरू जस्तै आर्टिकल, प्रिपोजिसन, एडभाइसका महत्त्वपूर्ण नियम, रुल्सहरू अब मैले यहाँ तल राखेको छु। अब तपाईँहरूले अब मैले 200वटा प्रश्नहरू रहेका छन् साथीहरू यसमा। अब हामीले थोरै रुल्सहरू हेर्छौँ, यसको नियमहरू हेर्छौँ, अनि त्यसपछि हामी 21 नम्बरको प्रश्नमा फेरि जान्छौँ है त। साथीहरू यो रुल्समा जानुभन्दा पहिले तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। भिडियोलाई लाइक गरेर यति भिडियो मन परेको भए भिडियोको कमेन्ट सेक्सनमा गएर प्रतिक्रिया पनि राख्न अवश्य नभुल्नुहोला। यस्तै गरी अब के नियम छन् त अङ्ग्रेजी व्याकरणका मुख्य 5 शीर्षकहरू आर्टिकल, प्रिपोजिसन, एडजेक्टिभ, भर्ब्स, एडभर्बका मुख्य मुख्य महत्त्वपूर्ण नियमहरू के छन् त्यो कुराहरू हेरौँ। जस्तै अब हामीले अको प्रयोग कहाँ गरिन्छ त? जस्तै अको प्रयोग भनेको चाहिँ गन्ती गर्न सकिने कन्स्टेबल नाउन, सरी काउन्टेबल सिङ्गुलरमा है, गन्ती गर्न सकिने काउन्टेबल सिङ्गुलर शब्दको उच्चारणमा चाहिँ व्यञ्जनबाट कन्स्ट्यान्ट साउन्डमा क ख गदेखि ज्ञासम्म हो, बिसिडीबाट सुरु हुने शब्दहरूमा प्रयोग गरिन्छ। एइआइओयुमा चाहिँ एनको प्रयोग हुने भयो हो। तर यहाँनिर के छ भन्दाखेरि गन्ती गर्न सकिने काउन्टेबल सिङ्गुलर हो शब्द र जसको उच्चारणमा व्यञ्जनबाट कन्सटेन्ट साउन्ड क ख ग घ आउँछ हो, बिसिडीबाट सुरु हुन्छ, यस्तो कुराहरू भयो। अब उदाहरणको लागि यहाँ युरोपियन छ, अब युरोपियनको अगाडि के लाग्यो? अ लाग्यो। किन अ लाग्यो भन्दाखेरि उच्चारणमा यु भयो क्या, यो भनेको त बुढो जे हो नि त, भनेपछि यो कहाँ पर्छ? यो त व्यञ्जन वर्णमा पर्छ भनेपछि यो के भयो? अ लाग्यो कि। यसै गरी युनिभर्सिटी भन्यो, युनिभर्सिटीमा यु आउँछ नि त, यो यु हुने बित्तिकै के भयो? स्वर वर्ण त भएन, के भयो यो?
जस्तै यु देख्ने बित्तिकै एआइओयु भवेल त हामीले भन्न मिलेन नि त, उच्चारण हेर्नुपर्ने हुन्छ। उच्चारणमा यु आयो, यु त कहाँ पर्छ? व्यञ्जन वर्णमा पर्छ भनेपछि यसमा अ लगाउनु पर्यो। युनियन भन्यो, युनियनमा नि यु आउँछ, के लाग्यो? यसको अगाडि अ लाग्यो। यसै गरी वान आइट म्यान भनेको छ, वान आइट म्यान भनेको छ, वान भनेको छ, जो ओ आयो हो। अब ओ, अब भवेल आउने बित्तिकै त अ एन लाउनुपर्छ भन्ने छैन नि त, हामीले उच्चारण हेर्ने हो। जो ओ आउने बित्तिकै के लगाउनु पर्यो? अब ओ भनेको त व्यञ्जनबाट हो, स्वरबाट पक्कै पनि होइन भनेपछि अ नै लगाउनु पर्यो अगाडिपट्टि। यसरी बुक भनेको छ, बुकमा त अब के आयो? ब आयो भने चाहिँ यसमा पनि अ लाग्यो भने चाहिँ हामीले उच्चारणको आधारमा पनि हेर्नु पर्यो अ छुट्याउनको लागि। यस्तै गरी एनबाट हेरौँ है त। एनको प्रयोग गन्ती गर्न सकिने काउन्टेबल सिङ्गुलर शब्द जसको उच्चारण स्वरवर्ण भवेलमा अ आ इ ई ए इ I ओ युबाट सुरु हुन्छ, त्यस्तोमा चाहिँ हामीले एनको प्रयोग गर्छौँ। अब यहाँनिर उदाहरणको लागि आवर्स भनेको छ, आवर्समा आ आउँछ, आ आउँछ भनेपछि यो आ भन्ने के भयो? यो एन भयो। यस्तै गरी अनेस्ट म्यान भनेको छ, अनेस्ट म्यान भनेको छ, यसमा पनि के लाग्यो? एन लाग्यो, अ आएको छ। एमए भनेको छ, एमए भनेको छ, एम ए आयो नि त भनेपछि व्यञ्जन वर्णमा पर्यो होइन नि त, केमा पर्यो? यो स्वर वर्णमा पर्यो भने चाहिँ एन लगाउनु पर्यो। एम आएको छ नि त एमएमा, ए ए भनेको त केमा पर्यो? स्वर वर्णमा पर्यो, एन लगाइदिने। अनि एफआइआर भनेको छ, एफआइआर हो, एफआइआरमा के भयो? यसको एनको प्रयोग गर्ने, एफआइआर। यस्तै गरी अर्को रहेको छ दको प्रयोग है। दको प्रयोग कहाँ कहाँ गरिन्छ भन्दाखेरि निश्चित वा पहिले उल्लेख भइसकेका वस्तु अथवा व्यक्तिको अगाडि के लगाइन्छ? दको प्रयोग लगाइन्छ। I saw a cat, the cat was white. अब मैले यो I saw a CAT भनेपछि मैले बिरालो देखेँ हो, त्यो देखेँ भनिसकेपछि पहिले नै देखिसकेको कुरा छ नि त, पहिले निश्चित भइसकेको कुरा छ भने चाहिँ अब चाहिँ the CAT was white. अब क्याट कस्तो थियो भन्दाखेरि व्हाइट थियो भनेपछि निश्चित वा पहिले उल्लेख भइसकेको वस्तु र व्यक्तिको अगाडि के लगाइन्छ? दको प्रयोग गरिन्छ। यसै गरी अर्को रहेको छ सुपरलेटिभ डिग्री छ। सुपरलेटिभ डिग्रीभन्दा अगाडि पनि दको प्रयोग गरिन्छ। The highest भयो, the best भयो, the most beautiful भयो हो, अनि टलेस्ट भयो। यस्तो यो सुपरलेटिभ डिग्रीको अगाडि पनि के लगाइन्छ भन्दाखेरि दको प्रयोग गरिन्छ, दको प्रयोग गरिन्छ। यस्तै गरी अर्को रहेको छ अद्वितीय युनिक वस्तुहरूमा, जस्तै संसारमा एउटा मात्रै त्यो वस्तु छ भने त्यसको अगाडि पनि दको प्रयोग गर्ने। जस्तै सन भन्यो, अब सूर्य के छ एउटा मात्रै छ भने चाहिँ यहाँ के गर्नु पर्यो? दको प्रयोग गर्ने। The moon भन्यो, अब चन्द्रमा के छ एउटै छ भने चाहिँ यसको अगाडि के गर्ने? दको प्रयोग गर्ने। The earth भन्यो, अब पृथ्वी एउटा छ भने चाहिँ यसको अगाडि पनि दको प्रयोग गर्ने। स्काई भनेको छ, स्काई पनि एउटा छ हो, अनन्त छ, एउटा मात्रै हो भनेपछि यसमा पनि हामीले दको प्रयोग गर्ने। अर्को रहेको छ नदी, महासागर, मरुभूमि, दिशा र पत्र पत्रिकाको नामको अगाडि पनि हामीले के को प्रयोग गर्छौँ? दको प्रयोग गर्छौँ। फेरि सुन्नुहोस्, नदीको अगाडि, महासागरहरूको अगाडि, मरुभूमिको अगाडि, कुनै दिशा जस्तै इस्ट वेस्ट नर्थ साउथ पूर्व पश्चिम उत्तर दक्षिण हो, दिशाहरूको अगाडि पनि दको प्रयोग गर्छौँ। पत्र पत्रिकाको नामहरूको अगाडि पनि हामीले के गर्छौँ? दको प्रयोग गर्छौँ। जस्तै यहाँ हेरौँ है त, यहाँनिर बागमती भनेको छ, the Bagmati, Bagmati त नदी भयो नि त, नदीहरूको अगाडि के लाग्यो? द लगाइयो। The Pacific ocean हो, the Pacific ocean भने चाहिँ यो त के भयो? महासागर भयो भने चाहिँ यसको अगाडि पनि दको प्रयोग भयो। यसै गरी इस्ट भन्यो, the east भन्यो हो, द किन लाग्यो भन्दाखेरि दिशाहरूमा के लगाउने भनेको छ? द लगाउने भनेको छ। The Kathmandu Post, the Kathmandu Post भनेको के भयो? पत्र पत्रिका भयो नि त, भनेपछि यसको अगाडि पनि के लाग्यो? द लाग्यो। यति बुझ्नुहोस् कि नदी, महासागर, मरुभूमि, दिशा र पत्र पत्रिकाको अगाडि के लाग्दो रहेछ? द भन्ने शब्द लाग्दो रहेछ। यस्तै गरी अर्को रहेको छ जाति वा सिङ्गो वर्ग बुझाउँदाखेरि पनि के को प्रयोग हुन्छ? दको प्रयोग हुन्छ। जस्तै the rich भन्यो, धनी भन्यो भने चाहिँ यहाँ के लाग्यो? द लाग्यो। The poor भन्यो भनेपछि यहाँ के भयो? जाति अथवा वर्ग बुझाएका छन्, सिङ्गो वर्ग बुझाउँदाखेरि पनि के भयो? दको प्रयोग भइरहेको छ। यति कुराहरू चाहिँ बुझ्नुहोस् है। अर्को दोस्रो नम्बरमा रहेको छ प्रिपोजिसन रहेको छ। अब प्रिपोजिसनमा in, at, on, by, with, for, to, into etcetera कहाँ कहाँ युज गर्ने? जस्तै इन कहाँ लाग्छ, यो एट कहाँ लाग्छ, अन कहाँ लाग्छ, बाई कहाँ लाग्छ, कुन कन्डिसनमा बाई लाग्ने हो, यो विथ भनेको कुन बेला लाग्छ, फर भनेको कुन बेला लगाउने हो, टु भनेको कुन बेला लाग्छ, इन्टु कुन बेला लाग्छ, यो कुराहरूको बारेमा अब हामी यसको नियम हेर्छौँ। जस्तै समय सम्बन्धी नियम, जस्तै एट कहाँ लाग्छ त, जस्तै मैले एटको कुरा गर्दाखेरि निश्चित अथवा ठ्याक्कै ठ्याक्कै समयमा चाहिँ के लाग्छ? एटको प्रयोग हुन्छ। क्लकको टाइम भयो, फेस्टिभल्सहरू भयो हो, यसमा चाहिँ के लाग्छ? एट लाग्छ। जस्तै यहाँनिर 5 ओ क्लक भन्यो, ठ्याक्कै घडीको समय बतायो नि त, ठ्याक्कै समय बताउँदाखेरि एटको प्रयोग गर्ने, एटको प्रयोग गर्ने। एट नुन भन्यो, यसमा पनि ठ्याक्कै समय बताएको छ भने चाहिँ एटको प्रयोग गर्ने। दसैँ भन्यो, दसैँ भनेको ठ्याक्कै त्यो भयो नि त भने चाहिँ एट दसैँ भयो क्या।
निश्चित, ठ्याक्कै निश्चितै भएको कुरामा चाहिँ हामीले के को प्रयोग गर्छौँ? एटको प्रयोग गर्ने भयो। यस्तै गरी अनको प्रयोग कहाँ गर्ने भन्दाखेरि बार, डेजहरूमा अथवा गति मिति, गति अथवा मितिको अगाडि पनि हामीले के को प्रयोग गर्छौँ भन्दाखेरि अनको प्रयोग गर्छौँ। जस्तै अन मन्डे, कहिले भन्दा सोमबार भनेपछि यसमा के भयो? अन मन्डे भनेपछि यो सोमबार भयो नि त, बारको अगाडि पनि हामीले अनको प्रयोग गर्छौँ। अथवा गते मितिमा पनि हामीले के गर्छौँ? अनको प्रयोग गर्छौँ। अन फिफ्थ अगस्त भनेको छ, 15 अगस्त भनेको छ। 15 अगस्त भनेको के भयो? यो त मिति भयो नि त, भनेपछि यसको अगाडि पनि हामीले अन प्रयोग गर्छौँ। यति बुझ्नुहोस् कि हजुरहरूले बार अथवा गते मितिको अगाडि पनि हामीले अनको प्रयोग गर्छौँ। सन्डे भन्यो भने अन सन्डे, मन्डे भन्यो भने अन मन्डे, थर्सडे भन्यो भने अन थर्सडे हो। सिक्स्थ असार भन्यो भने अन सिक्स्थ असार भन्नु पर्यो। सेभेन्थ जेठ भन्यो भने अन सेभेन्थ जेठ भन्नु पर्यो। यसरी हामीले बुझ्न सकिन्छ। यस्तै गरी इनको प्रयोग कहाँ गर्ने त? यो इनको प्रयोग भनेको चाहिँ महिना, वर्ष, ऋतु र शताब्दीहरूमा चाहिँ इनको प्रयोग गरिन्छ। जस्तै महिनामा पनि, महिनाको अगाडि पनि इनको प्रयोग गरिन्छ, वर्षको अगाडि पनि इनको प्रयोग गरिन्छ, ऋतुहरूको अगाडि पनि इनको प्रयोग गरिन्छ, कुनै शताब्दीको अगाडि पनि इनको प्रयोग गरिन्छ। साथीहरू, तपाईँहरूले ग्रामरको नियमहरू चाहिँ कपीमा लेखेर पढ्नुहोला, जसलाई हजुरहरूको परीक्षाको लागि एकदमै लाभदायक सिद्ध हुनेछ। अब यस्तै गरी हेर्नुहोस् है, महिनाको अगाडि भने इन मे भनेको छ, मे भनेको त महिना भयो नि त, हो। त्यहाँ वैशाख भनेको भए हामीले इन वैशाख भन्नुपर्छ, किन भन्दाखेरि महिनाको अगाडि त इन लाग्ने भयो नि त। जस्तै 2083, अहिले 2083 भयो नि त। अब यो के छ? यो वर्ष हो नि त, भनेपछि इन 2083 भन्नु पर्थ्यो। जस्तै यहाँनिर 2026 भनेको छ, यो के हो? वर्ष भयो भने चाहिँ यसको अगाडि के लाग्छ? इनको प्रयोग हुन्छ। यसमा पनि हजुरहरू क्लियर नै हुनुहुन्छ होला। अर्को रहेको छ विन्टर भन्यो। यो विन्टर भनेको त के भयो? ऋतु भयो नि त। ऋतु हुन्छ भने यसको अगाडि के लगाउनु पर्यो? इन लगाउनु पर्यो, इन लगाउनु पर्यो। यसै गरी the morning भनेको छ, the morning भनेको छ भने यसमा पनि के लगाउनु पर्यो? इन the morning भन्नु पर्यो। यस्तै गरी अर्को रहेको छ सिन्स अथवा फर हो। हामीले अब सिन्सको प्रयोग कहाँ गर्ने र फरको प्रयोग कहाँ गर्ने त, त्यो कुराहरू हेरौँ है त। जस्तै सिन्सको प्रयोग चाहिँ कुनै सिन्स प्लस निश्चित बिन्दु भएको बेला सिन्सको प्रयोग गर्ने। जस्तै यहाँनिर हेर्नुहोस् है, सिन्स 2018, कहिलेदेखि भन्दाखेरि 2018देखि भनेपछि ठ्याक्कै निश्चित त्यही समयदेखि भन्ने कुरा भयो नि त। यस्तो केसमा हामीले के गर्नुपर्छ? सिन्सको प्रयोग गर्नुपर्छ। He live in Kathmandu 2019 भन्यो भने सिन्स 2019, कहिलेदेखि भन्दा 2019देखि। यस्तै गरी निश्चित बिन्दुको अगाडि हामीले के को प्रयोग गर्छौँ? सिन्सको प्रयोग गर्छौँ, पोइन्ट अफ टाइमको अगाडि। यस्तै गरी मर्निङ भन्यो, सिन्स मर्निङ भयो। यस्तै गरी 9 AM भयो, सिन्स 9 AM, 9 AM कहिलेदेखि भन्दा 9 बजेदेखि भन्दाखेरि यस्तो के भयो? सिन्सको प्रयोग गरिने भयो। यस्तै गरी अर्को रहेको छ फर रहेको छ, फर प्लस समयावधि रहेको छ। पिरियड अफ टाइममा चाहिँ, समय अवधिमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि समय अवधिको अगाडि फर छ, समय अवधि छ भने त्यसको अगाडि हामीले फरको प्रयोग गर्ने भयौँ। जस्तै यहाँनिर 2 आवर्स भनेको छ, 2 आवर्स भनेको त 2 घन्टा भन्यो नि त। 2 घन्टा भनेको के भयो? समय भयो भने चाहिँ हामीले समय अवधिको अगाडि फरको प्रयोग गर्छौँ। यसै गरी 5 इयर्स भनेको कति? 5 वर्ष भनेको छ, यो त समय अवधि भयो नि त। 5 वर्षको समय अवधि भयो भने चाहिँ यसको अगाडि हामीले फरको प्रयोग गर्ने भयौँ। यसै गरी अर्को रहेको छ स्थान र दिशा, प्लेस र डिरेक्सन सम्बन्धी नियममा पनि हामीले अब हेर्नुहोस् है, स्थान र दिशा सम्बन्धी नियममा चाहिँ के के छ त भन्दाखेरि एट। अब एटको प्रयोग कहाँ गर्ने भन्दाखेरि साना वा तोकिएको ठाउँहरूमा एटको प्रयोग गर्ने। स्थान र दिशामा हेर्दाखेरि चाहिँ साना अथवा तोकिएको ठाउँमा एटको प्रयोग गरिन्छ। जस्तै for example at the bus, अब कहाँ भन्दा बसमा, एट the bus stop भनेको एउटा तोकिएको ठाउँ भयो भने चाहिँ यसमा हामीले एटको प्रयोग गर्छौँ। The police station र पुलिस स्टेसन भनेको चाहिँ एट the police station भनेपछि यो पनि के भयो? तोकिएको ठाउँ भयो नि त। यस्तै गरी अब इनको प्रयोग कहाँ गर्ने भन्दाखेरि ठुला सहर, देश वा घेरिएको क्षेत्रभित्रकोलाई चाहिँ हामीले के गर्छौँ? इनको प्रयोग गर्छौँ। जस्तै यहाँनिर अब काठमाडौँ भनेको छ, काठमाडौँ भनेको त सहर भयो नि त, भनेपछि हामीले यहाँ के गर्छौँ? इनको प्रयोग गर्छौँ। यस्तै गरी नेपाल भनेको छ, के भयो? नेपाल देश भयो भनेपछि इनको प्रयोग भयो। इन the room भन्यो, रुम के छ? वरिपरिबाट कोठाले घेरिएको छ भने चाहिँ भित्रपट्टि छ भने के भन्नु पर्यो? यहाँ त घेरिएको क्षेत्रमा पनि हामीले के को प्रयोग गर्छौँ? इनको प्रयोग गर्छौँ भनेको छ, भनेपछि हामीले इन the room भन्नु पर्यो। यसमा पनि हजुरहरू क्लियर हुन्छ होला। यस्तै गरी अब हामीले अब स्थान र दिशामा अनको प्रयोग चाहिँ कसरी हुन्छ भन्दाखेरि कुनै वस्तु सतहमा, सर्फेसमा छोएको अवस्थामा छ भने त्यहाँ अनको प्रयोग हुन्छ। जस्तै मैले टेबलमाथि किताब राख्छु भनेदेखि जस्तै बुक अन the कहाँ, बुक कहाँ छ? On the table. यस्तै गरी टेबलको माथिपट्टि the table भनेको छ, on the table. On the wall के कुरा?
कुनै पनि सतहको माथिपट्टि छ भने त्यसमा हामीले अनको प्रयोग गर्छौँ। यस्तै गरी इन्टुको प्रयोग कहाँ हुन्छ भन्दाखेरि इन्टुको प्रयोग भनेको बाहिरबाट भित्र जाने गतिशील मुभमेन्टमा चाहिँ इन्टुको प्रयोग हुन्छ। He jump into the river, ऊ नदी बाहिर थियो, कहाँ जम्प गर्यो? रिभरमा गऱ्यो भने चाहिँ बाहिरबाट भित्र जाने गतिशीलतामा भित्र जाने काममा हामीले इन्टुको प्रयोग गर्छौँ। यसरी हामीले बुझ्नु पर्यो है। बाहिरबाट भित्र गइरहेको छ, he jump into, ऊ अघिसम्म नदी बाहिर थियो, ऊ जम्प गरेर कहाँ गयो? नदीभित्र गयो भने चाहिँ यहाँ मुभमेन्ट देखाइरहेको छ, गतिशीलता देखाइरहेको छ भने यसमा हामीले इन्टुको प्रयोग गर्छौँ। यस्तै गरी अर्को रहेको छ केही निश्चित फिक्स पोइन्टमा रहेको छ। फिक्स पोइन्टमा जस्तै डाई अफ रोग, जस्तै डाइड अफ कोलेरिया भयो, कोलेरियाको कारणले के भयो? मृत्यु भयो भने चाहिँ हामीले डाई अफको प्रयोग गर्छौँ। जस्तै लिसन टु भयो, जस्तै लिसन टु मी हो। अब लिसन टुको कहाँ प्रयोग गर्छौँ भन्दा लिसन टु मी यसरी भयो। अर्को रहेको छ senior, junior, superior, inferior, prefer plus to, senior to me हुन्छ। अब जस्तै तपाईँहरूको अगाडि सिनियर भन्ने वर्ड आयो, जुनियर भन्ने वर्ड आयो, सुपेरियर, इन्फेरियर, प्रिफर भन्ने वर्ड आयो भने त्यसको पछाडि टुको प्रयोग गर्नुपर्छ। अर्को रहेको छ गुड एट इङ्ग्लिस, जस्तै गुड एट इङ्ग्लिस। अर्को रहेको छ afraid, fond, aware, proud, beware आयो भने यसको पछाडि हामीले अफको प्रयोग गर्ने, of proud of you, proud of you भन्यो, प्राउड भन्ने शब्द आयो, त्यही भएर पछाडि के लाग्यो? अफ लाग्यो भने चाहिँ अफ्रेड भयो, फोन्ड भयो, अवेर भयो, प्राउड भयो, बिवेयर भयो, यसको पछाडि हामीले के गर्ने? अफ प्रिपोजिसनलाई जोड्नुपर्ने हुन्छ। अर्को रहेको छ एक्सक्युज अफ भनेको छ, सफर फ्रम भनेको छ, एग्री टु भनेको छ। केही प्रपोजलहरूको अगाडि पनि हामीले के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ विथको प्रयोग गर्छौँ है साथीहरू। अर्को रहेको छ अब हामीले एडजेक्टिभ हो, एडजेक्टिभ डिग्री अफ कम्पेरिजन। अब एडजेक्टिभलाई नेपालीमा के भनिन्छ त भन्दाखेरि विशेषता, क्रियाको विशेषता जनाउने भयो, एडजेक्टिभ भयो। यस्तै गरी अब पोजिटिभ डिग्री, कुनै दाँजो नहुँदा साधारण गुण, जस्तै टल, गुड, ब्रेभ, इन्टेलिजेन्ट। यसमा अब हामीले एडजेक्टिभहरू हेर्नुपर्छ। कुनैको दाँजो नहुँदाखेरि साधारण गुणहरूमा चाहिँ हामीले के को प्रयोग गर्छौँ? टलको, गुडको, ब्रेभको, इन्टेलिजेन्टको प्रयोग गऱ्यौँ भए। अर्को रहेछ कम्पेरेटिभ डिग्री। कम्पेरेटिभ डिग्री भन्ने केही कुरासँग दाँज्नु भयो क्या। जस्तै अब दुईजना वा दुई वस्तुबीच तुलना गर्दा अन्त्यमा इआर अथवा अगाडि मोर जोडिने र पछाडि then प्रयोग हुने चाहिँ के हुन्छ? कम्पेरेटिभ हुन्छ। जस्तै मोर देन भयो हो। त्यसरी हामीले इआर शब्द जस्तै मोर जोडिने र पछाडि then जोडिने शब्दहरूलाई चाहिँ हामीले के बुझ्नुपर्छ? कम्पेरेटिभ डिग्रीका शब्दहरू रहेछन्, त्यसले चाहिँ केही कुरासँग तुलना गर्दै रहेछ भनेर बुझ्नु पर्यो। जस्तै टलर भन्यो, अब टलर then भन्यो केही कुराभन्दा अग्लो छ हो, टलर then सोमा हो। अर्को छ बेटर देन भने केही भन्दा के छ? बेटर छ भने। मोर डिफिकल्ट then, अब केहीसँग दाँजेर त भन्यो भने त्योभन्दा के छ? डिफिकल्ट छ भन्ने कुरा भयो। अर्को रहेको छ सुपरलेटिभ डिग्री रहेको छ। सुपरलेटिभ डिग्री भनेको चाहिँ तिन वा सोभन्दा बढी सबैभन्दा उत्तम, कम बुझाउँदा अन्तिममा इएसटी अथवा एमओएसटी जोडिने र अगाडि अनिवार्य दको प्रयोग हुन्छ। केमा? सुपरलेटिभ डिग्रीमा। सुपरलेटिभ डिग्री कसरी चिन्ने भन्दाखेरि अगाडि दको प्रयोग हुन्छ र पछाडिपट्टि तिन वा सोभन्दा बढी सबभन्दा उत्तम र कम कुरा बुझाउनेको अगाडि हामीले के को प्रयोग गर्छौँ? दको प्रयोग गर्छौँ। त्यसै गरी उदाहरण रहेको छ the tallest, the best, the populated, यसरी भयो। अर्को रहेको छ the most populated. यसै गरी नोट, अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि as plus positive degree plus as लाग्छ। जस्तै अब हामीले he is as tall as भन्छौँ नि, जस्तै त्यहाँनिर केही पोजिटिभ कुरा छ भने अगाडि पनि एज हुन्छ, पछाडि पनि एज हुन्छ। He is as tall as Shyam. अर्को रहेको छ इनफ भन्दा अगाडि पोजिटिभ डिग्री आउँछ भने जस्तै स्ट्रङ इनफ भयो, यस्तै कुराहरू बुझ्नु पर्यो। अर्को रहेको छ भर्ब। अब टेन्स र सब्जेक्ट भर्ब्सको एग्रिमेन्टको सम्बन्धी कुरा बुझौँ। जस्तै टेन्स सम्बन्धी मुख्य नियमहरू के छन् भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्समा भर्ब वान अर भर्ब फाइभ। जस्तै भर्ब वान अर भर्ब फाइभ अब के छ भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्सको कुरा भयो। दैनिक कार्यमा सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग हुन्छ। दैनिक गरिरहने कार्य केमा पर्छ? सिम्पल प्रेजेन्ट टेन्समा पर्छ। जस्तै कुनै बानीहरू छन् नि, सधैँ गरिरहने बानी केमा पर्यो? सिम्पल प्रेजेन्टमा, सामान्य वर्तमानमै पर्छ। दैनिक गर्ने कार्यहरू पनि सामान्य वर्तमान नै भन्नु पर्यो। जस्तै विश्वव्यापी सत्य, जस्तै युनिभर्सल ट्रुथ के छ त, त्यो केमा पर्यो? सिम्पल प्रेजेन्ट टेन्समा पर्यो। Water boils at 100 degree भन्यो, त्यो त ध्रुव सत्य कुरा हो, विश्वव्यापी सत्य कुरा हो, त्यसलाई हामीले सिम्पल प्रेजेन्ट टेन्समा राख्छौँ, सामान्य वर्तमानमा राख्छौँ। किवर्ड भनेको तपाईँले कुनै शब्द चाहिँ सिम्पल प्रेजेन्ट टेन्स हो कि होइन त कसरी चिन्ने भन्दाखेरि अलवेज आउँछ, युजल्ली भन्ने वर्ड आउँछ, एभ्री डे भन्ने आउँछ, डेली भन्ने आउँछ, नेभर भन्ने वर्ड शब्दहरू आउँछन् भने यी शब्दहरू चाहिँ सिम्पल प्रेजेन्ट सामान्य वर्तमान रहेछन् भनेर बुझ्नुपर्छ। यस्तै गरी उदाहरणको लागि the sun rises in the east, अब सधैँभरि काम कताबाट उदाउँछ? पूर्वबाटै उदाउँछ। भनेपछि यो के भयो? सामान्य वर्तमान भयो। यो पनि हजुरले चिन्नुभयो होला। अर्को रहेको छ प्रेजेन्ट कन्टिन्युस हो। प्रेजेन्ट कन्टिन्युस चाहिँ कसरी चिन्ने त भन्दाखेरि अहिले भइरहेको काम चाहिँ के भयो? प्रेजेन्ट कन्टिन्युस भयो। जस्तै is, am, are plus verb one हो। जस्तै चल्दै गरेको काम, अहिले भइरहेको काम चाहिँ के भयो? सिम्पल यहाँनिर के अरे प्रेजेन्ट कन्टिन्युस टेन्स भयो। जस्तै किवर्ड, अब यो टेन्स चाहिँ प्रेजेन्ट कन्टिन्युस हो कि होइन भनेर हामीले कसरी पहिचान गर्ने भन्दाखेरि जस्तै नाउ भन्यो हो, अहिले भइरहेको छ नि त, त्यो प्रेजेन्ट कन्टिन्युस भयो। राइट now भन्यो हो, अहिले भर्खरको कुरा भयो, त्यो पनि प्रेजेन्ट कन्टिन्युस भयो। एट the moment भन्यो हो, अहिलेको समयमा एट the moment भन्यो, यो पनि के भयो? यस्तो शब्द आउँदाखेरि यो चाहिँ प्रेजेन्ट कन्टिन्युस रहेछ भनेर हामीले बुझ्नु पर्यो। अर्को लुक भन्यो, लुकको पछाडि एक्सक्लेमेटरी साइन दिएको छ, जस्तै तपाईँहरूले आश्चर्यबोधक चिन्ह देख्नुहुन्छ नि, त्यस्तो पनि त्यो पनि के हो? प्रेजेन्ट कन्टिन्युसै भयो। अर्को रहेको छ लिसन भन्यो, लिसनको पछाडि पनि के छ? एक्सक्लेमेटरी साइन छ हो, विस्मयादिबोधकको साइन देख्नुहुन्छ नि। यस्तो कुरामा पनि यो शब्द के रहेछ भनेर चिन्ने भन्दाखेरि यो त प्रेजेन्ट कन्टिन्युस रहेछ भनेर हजुरले चिन्नुपर्ने हुन्छ। यसै गरी अर्को रहेको छ प्रेजेन्ट पर्फेक्ट। पर्फेक्ट कसरी चिन्ने भन्दाखेरि has, have plus verb three आएको रहेछ भने त्यो चाहिँ प्रेजेन्ट पर्फेक्ट भनेर चिन्नु पर्यो। अब प्रेजेन्ट पर्फेक्ट चिन्नको लागि चाहिँ तपाईँले भर्खरै सकेको काम वा अनुभवलाई चाहिँ प्रेजेन्ट पर्फेक्ट भनिन्छ। भर्खरै काम सकेको छ, अहिले भर्खरै सकेको काम अथवा अनुभवलाई चाहिँ के भन्नु पर्यो? प्रेजेन्ट पर्फेक्ट भन्नु पर्यो। अब प्रेजेन्ट पर्फेक्ट कसरी चिन्ने भन्दाखेरि जस्ट भन्यो भने यो प्रेजेन्ट पर्फेक्ट भयो, अलरेडी भन्यो भने प्रेजेन्ट पर्फेक्ट भयो, रिसेन्टली भन्यो भने पनि त्यो प्रेजेन्ट पर्फेक्ट टेन्स भयो। त्यहाँ कुनै त्यो शब्दमा एट भन्ने आउँछ भने त्यो पनि के भयो? प्रेजेन्ट पर्फेक्ट नै भयो। अब अर्को रहेको छ सिम्पल पास्ट V2, बितिसकेको समय भएको, बितिसकेको समयमा भएको कामलाई चाहिँ सिम्पल पास्ट भनेको के हो? बितिसकेको समयमा भएको काम भयो। जस्तै एस्टरडे भन्यो, अगो भन्यो, लास्ट विक भन्यो, इन 2020 भन्यो, भनेपछि यी सबै के छन् भन्दाखेरि बितिसकेका समय हो नि त। भनेपछि बितिसकेको समयमा हामीले के को प्रयोग गर्छौँ भन्दाखेरि बितिसकेका समयहरू रहेछन् भने हामीले टेन्स पहिचान गर्दाखेरि चाहिँ त्यो भनेको सिम्पल पास्ट रहेछ। जस्तै यो yesterday, ago, last week, in 2020 यस्तो कुराहरूमा चाहिँ हामीले सिम्पल पास्ट भनेर चिन्नुपर्छ। अर्को रहेको छ उदाहरणको लागि he joined the force yesterday. अब एस्टरडेले के जनायो? बितिसकेको कुरा जनायो भनेपछि यो के भयो? अब पास्टमा भयो हो, सिम्पल पास्टमा भयो। अर्को रहेको छ फ्युचर टेन्स। अब फ्युचर टेन्स हेरौँ, will, shall plus verb one, अब पछि हुने काम। अब फ्युचरले के बुझाउँछ? पछि हुने कामलाई बुझाउँछ। भनेपछि जस्तै यहाँनिर तपाईँले टुमारो आयो हो, नेक्स्ट विक आयो, सुन आयो, बाई टुमारो आयो भनेदेखि यसले के बुझाइरहेको छ भन्दाखेरि फ्युचर टेन्सलाई बुझाइरहेको छ, पछि हुने कामलाई बुझाइरहेको छ हो। जस्तै यसमा चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टका मुख्य नियमहरू रहेका छन्। जस्तै सिङ्गुलर सब्जेक्ट भयो भने, जस्तै फर हेरौँ है त, सिङ्गुलर सब्जेक्टको लागि सिङ्गुलर भर्ब भनेको के के छन् भन्दाखेरि जस्तै V5 भयो, is, was, has भनेका यिनीहरू के छन् भन्दा सिङ्गुलर भर्ब भए। अर्को रहेको छ प्लुरल सब्जेक्ट, प्लुरल सब्जेक्टको लागि प्लुरल भर्ब हुन्छ। अर्को रहेको छ V1, are, were, have छ भने यी के भए? प्लुरल भर्ब भए। भर्ब 5 भनेको सिङ्गुलर भर्ब भयो भने V1 भनेको चाहिँ प्लुरल भर्ब हुन्छ। V1, are, were, have. अब यहाँनिर तपाईँहरूलाई नाइदर अर, आइदर अर भयो भने अर अब पछाडिको दोस्रो सब्जेक्ट अनुसार भर्ब राख्नुपर्छ। यस्तै गरी अर्को रहेको छ उदाहरणको लागि neither he nor his friends were present, यसरी राख्नु पर्यो। अर्को रहेको छ uncountables nouns, distance, money, time, सधैँ सिङ्गुलर भर्ब लाग्छ। अनकाउन्टेबल नामहरूमा भयो, डिस्टेन्समा भयो, दूरीहरूमा भयो, मनीमा भयो, टाइममा भयो, यसमा चाहिँ सधैँ के लाग्छ भन्दाखेरि सिङ्गुलर भर्ब लाग्ने भयो, सिङ्गुलर भर्ब लाग्ने भयो। जस्तै सिङ्गुलर भर्ब भनेको के के छ हेर्नुहोस् त यहाँ। सिङ्गुलर भर्ब भनेको भर्ब 5 सिङ्गुलर भर्ब हो। इज के हो? सिङ्गुलर भर्ब हो। वाज के हो? सिङ्गुलर भर्ब हो। हेज के हो? सिङ्गुलर भर्ब हो। भनेपछि जहिले पनि अनकाउन्टेबल गन्न नसक्ने नामको पछाडि अथवा डिस्टेन्सको दूरीको पछाडि, मनी र टाइमसँग के लाग्छ भन्दाखेरि सिङ्गुलर भर्ब लाग्ने भयो। ल, अर्को रहेको उदाहरणको लागि 10 miles is a long distance भन्यो। अब यहाँ के छ? माइल्स भने V5, यसरी हामीले इज छ हो, यसरी बुझ्नु पऱ्यो। जहाँ चाहिँ के लाग्छ? सिङ्गुलर भर्ब लाग्छ। त्यस्तै गरी अब adverb kind and formation. अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि एडभर्बको काम भनेको एडभर्बले भर्ब क्रिया, एडजेक्टिभ विशेषण वा अर्को एडभर्बको विशेषता तरिका खुलाउने काम गर्छ। जस्तै एडभर्ब कसरी बनाउने त भन्दाखेरि सामान्यतया एडजेक्टिभको पछाडि एलवाई थपेर एडभर्ब बनाइन्छ। सामान्यतया एडजेक्टिभको पछाडि एलवाई थपेर एडभर्ब बनाइन्छ। विशेषणको पछाडि एलवाई थपेर क्रिया विशेषण बनाइने भयो, जसले क्रियाको विशेषता बुझाउँछ।
ब्रेभ फर भन्यो ब्रेभली भयो। यस्तै गरी क्लियर फर भन्यो क्लियरली भयो। फ्लुएन्ट फर भन्यो फ्लुएन्टली भयो। यस्तै गरी ह्याप्पी फर भन्यो ह्याप्पिली भयो। वाइलाई आई बनाएर एलवाई थप्ने। यस्तै गरी अब अपवादमा ध्यान दिनुपर्ने कुराहरू के छन् भन्दाखेरि फास्ट, फास्टको एडभर्ब फास्ट नै हुन्छ, फास्टली शब्द हुँदैन। त्यस्तै गरी he runs fast यसरी लेख्नु पर्यो। अर्को रहेको छ हार्ड भर्सेस हार्डली रहेको छ। जस्तै हार्ड मेहनतको साथ भन्यो नि, he works hard, he works hard. Hardly भनेको चाहिँ मुस्किलले, नगढन्ने भनेको he hardly come here, he hardly comes here, he hardly comes here. Late versus lately. अब लेटको प्रयोग कहाँ गर्ने? लेटको प्रयोग भनेको लेट भनेको ढिलो, he arrive late भयो। लेटली भनेको हालसालै, लेटली भनेको चाहिँ हालसालै, लेट भनेको ढिलो, लेटली भनेको चाहिँ हालसालै भर्खरै भएको कुराहरू भयो। I haven't seen him lately, हालसालै मैले उसलाई देखेको छैन। त्यस्तै गरी गुड भर्सेस वेल। अब गुडको प्रयोग कहाँ हुन्छ, वेलको प्रयोग कहाँ हुन्छ भन्दाखेरि गुड एडजेक्टिभ हो भने यसको एडभर्ब वेल हुन्छ। गुड भनेको एडजेक्टिभ हो, यो विशेषण भयो भने वेलले के बुझाउँछ? क्रिया विशेषण एडभर्बलाई बुझाउने भयो भनेपछि सी प्लेज वेल भनेपछि यहाँनिर के छ, यो वेलले केलाई बुझायो भनेपछि एडभर्बलाई बुझायो। ऊ कसरी खेल्छिन् भनेपछि राम्रोसँग भनेपछि यसले के बुझायो? क्रिया विशेषणलाई बुझायो। अब साथीहरू यो त तपाईँहरूले नियमको बारेमा जानकारी लिनुभएको थियो। अब यस्तै गरी अब हामी ढिला नगरिकन अब फेरि प्रश्न उत्तरतर्फै फर्किन्छौँ। 200वटा प्रश्नहरू रहेका छन्। यसमा चाहिँ अब हामी 21औं नम्बरमा पुगेका छौँ। 21औं नम्बरको प्रश्न यस प्रकारको रहेको छ। He bought walkie talkie yesterday भन्यो। अब वा भन्ने आयो, ओ भन्ने वर्ड आयो। ओ भन्ने वर्ड त कहाँ छ भन्दाखेरि पक्कै पनि व्यञ्जन वर्णमा छ। भनेपछि व्यञ्जन वर्णमा छ भनेदेखि हामीले अको प्रयोग गर्ने। वकी टकी साधारण एक वचन वस्तु हो र यसको उच्चारण कन्सोनेन्ट साउन्डमा भएको छ, ओबाट सुरु हुन्छ, भनेपछि अको प्रयोग गर्ने। Earth revolves around the sun भनेको छ। अब यहाँनिर अर्थ भन्ने शब्द छ नि, भनेपछि हामीले यहाँ दको प्रयोग गर्ने, किनकि ब्रह्माण्डमा एउटा मात्र भएको अद्वितीय वस्तुहरू युनिक अब्जेक्ट जस्तै अर्थ, सन, मुनको अगाडि दको प्रयोग हुन्छ। यो कुरा पनि हजुरहरू क्लियर हुनुभयो होला। अर्को रहेको छ she is dot European lady भनेको छ। She is a European lady. अब यहाँ हामीले यु आयो नि त, यु आउने बित्तिकै के गर्नु पर्यो, हामीले व्यञ्जनबाट भन्ने बित्तिकै अको प्रयोग गर्ने। यो पनि हजुरहरू क्लियर हुनुभयो होला। त्यसै गरी 24औं नम्बरमा रहेको छ he is dot dot one eyed officer. One eyed officer भनेको छ, यहाँ अको प्रयोग गर्ने। वान ओबाट सुरु भए पनि यसको उच्चारण भनेको ओन, ओन हुन्छ नि त, ओन व्हाइट अफिसर भयो हुन्छ भनेपछि यहाँ अ राखिन्छ। त्यस्तै गरी 25 नम्बरमा आएको छ give me dot umbrella it is raining भनेको छ। Give me an umbrella it is raining. अम्ब्रेलाको उच्चारण स्वर अबाट हुने भएकाले एन लाग्छ। त्यस्तै गरी he is dot BA graduated भनेको छ। अब यहाँनिर बिए को बी आयो नि त, भनेपछि ब भनेको त के भयो, व्यञ्जन हुने बित्तिकै अको प्रयोग हुन्छ। भनेपछि he is a BA graduated भन्नु पर्यो हामीले। अर्को रहेको छ 27 नम्बरमा this is the unique solution to the problem भन्यो। अब यहाँ यु आयो, यु आउने बित्तिकै यु भनेको त कन्सोनेन्ट साउन्ड हुन्छ, भनेपछि व्यञ्जनबाट भयो भनेदेखि हामीले यहाँको के अको प्रयोग गर्ने। तपाईँहरूले अयान दको रुल्स त मजाले बुझ्नुभएको होला। अब हामी प्रिपोजिसन पनि जान्छौँ एकछिन पछाडि। अर्को रहेको छ the wireless signal was lost for moment भनेको छ, यहाँ अको प्रयोग गर्ने हो। फर अ मोमेन्ट एउटा निश्चित वाक्यांश इडियोमाइज फ्रेज हो जसको अर्थ केही क्षणका लागि हुन्छ। भनेपछि हामीले यहाँ के को प्रयोग गर्ने, अ को प्रयोग गर्नु पर्यो। यस्तै गरी अर्को रहेको छ Pacific Ocean is the largest ocean. अब महासागरको नामको अगाडि सधैँ अको प्रयोग हुन्छ भनेर हामीले अघि नियममा पढेका छौँ। भनेपछि यहाँ दको प्रयोग गर्ने, दको महासागरको अगाडि जहिले पनि के हुन्छ, दको प्रयोग हुन्छ। भनेपछि यहाँ के भयो, the Pacific Ocean is the largest ocean भन्नु पर्यो। त्यस्तै गरी अर्को रहेको छ he is the university student भनेको छ, he is a university student. अब यहाँ यु छ, यो कुरा पनि हजुरले बुझ्नुभयो। अर्को रहेको छ they reported incident immediately भनेको छ, इमिडिएटली भनेको छ, यहाँनिर द भयो, द। अब they reported the incident immediately. अब द किन भयो भन्दाखेरि घटेको घटना अथवा निश्चित स्पेसिफिक भएकाले त्यसमा द प्रयोग गर्छ। कुनै पनि घटना यहाँ त निश्चित भएको छ नि त, त्यो इन्सिडेन्टको बारेमा भनेको छ नि त, भने निश्चित घटनाको बारेमा भएको हुनाले हामीले यहाँ दको प्रयोग गर्नु पर्यो। यतै गरी 32औं नम्बरमा रहेको छ he is dot FIR clerk भनेको छ, एन भयो। अब यहाँ हेर्नुहोस् है, एफआइआर गर्दा एफ है, एफआइआर भन्छ नि त, भनेपछि एफ भएपछि अ हुने बित्तिकै स्वरबाट गयो, स्वरबाट हुने बित्तिकै एन भयो, भनेपछि he is an FIR clerk भन्नु पर्यो, क्लर्क भन्नु। यस्तै गरी अर्को रहेको छ she is She has MBS degree भनेको छ। अब हामीले एमबिएस भन्नु पर्यो भने चाहिँ एनको प्रयोग हुन्छ, भवेलबाट सुरु भएको छ। अर्को रहेको छ यहाँनिर gold is dot precious metal भनेको छ। Gold is a precious metal, pre भनेपछि प आयो, प्रिसियस कन्सटेन्ट शब्द हो, पबाट सुरु हुनु भएकाले त्यसैले अको प्रयोग हुन्छ। यस्तै गरी अर्को रहेको छ I saw an accident on the highway। यहाँ एक्सिडेन्ट ए एक भन्छ, अ आयो नि त, एक्सिडेन्ट भन्छ एन भयो कि एक्सिडेन्ट शब्द स्वर वर्ण भयो, भवेल अबाट सुरु हुने भएकाले एनको प्रयोग हुन्छ। अर्को 36औँ नम्बरमा रहेको छ रिच should help people भनेको छ। वर्गहरू छुट्याउँदाखेरि हामीले दको प्रयोग गर्छौँ भनेको छ। The poor, the rich भनेपछि the rich should help the poor। अब पुवरको अगाडि पनि के आएको छ? द आएको छ। यसरी बुझ्नु पऱ्यो है त। अर्को रहेको छ अब 37औँ नम्बरमा she has beautiful searching for job भनेको छ। अ भयो। साधारण एक वचनमा गन्ती गर्न सकिने शब्द जबको अगाडि कन्सटेन्ट साउन्ड अ लाग्छ। ज भनेर उच्चारण गर्नुहुन्छ भने ज पनि अब के हो? व्यञ्जन वर्ण हो, जसको अगाडि अ लाग्ने भयो। यस्तै गरी they reaches dot station on time भनेको छ, द भयो। अब हामीले यहाँ स्टेसनको अगाडि किन दको प्रयोग गर्दैछौँ भन्दाखेरि तोकिएको वा निश्चित स्टेसन भएकाले, कुनै पनि तोकिएको ठाउँ छ नि त, त्यो स्टेसन भन्यो भने चाहिँ यहाँ के गर्छ? दको प्रयोग गरिन्छ। अर्को रहेको छ I waited for quarter of an hours भनेको छ। यसको अगाडि अ लाग्छ। क्वार्टरको के आयो? जस्तै a quarter of an hours भन्नु पर्यो। अब भन्छ 15 minute, a quarter of an hours भनेको के हो? 15 मिनट्स भयो। यस्तै गरी समय व्यक्त गर्ने एउटा मानक प्रयोग हो, जसको अगाडि हामीले अको प्रयोग गरिन्छ। यस्तै गरी अर्को रहेको छ he left without saying words भनेको छ। He left without saying a words, without saying a words, एउटै शब्द नबोली एउटा साझा इडोमेटिकल एक्सप्रेसन भएको हुनाले चाहिँ हामीले यहाँ के गरिन्छ भन्दाखेरि यहाँनिर अको प्रयोग भयो। अर्को रहेको छ अब तपाईँहरूलाई सेक्सन टूबाट रहेको छ preposition in, at, on, by, with, for, it, of हो। अब यसको इन्टु भयो, यसको प्रयोग चाहिँ कहाँ कहाँ हुन्छ त त्यो कुराहरू हेरौँ। अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मैले तपाईँहरूलाई 41बाट चाहिँ 80सम्म चाहिँ यो प्रिपोजिसनका शब्दहरू राखेको छु। ध्यान दिएर सुन्नु होला, नियम बुझ्नु होला। हजुरहरूलाई अगाडि नियमको बारेमा पनि मैले राखिसकेको थिएँ। अब ढिला नगरिकन यस प्रश्न खण्डतर्फ अगाडि बढौँ। साथीहरू, यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। यसै गरी सुरुमा रहेको छ the constable is sitting his desk भनेको छ। अब यहाँनिर एटको प्रयोग हुन्छ। The constable is sitting at his desk। अब यहाँ बुझ्नुहोस् है, निश्चित कार्यस्थान वा टेबलमा बसेर गरिरहने जनाउँछ भने त्यहाँ एटको प्रयोग हुन्छ। निश्चित कार्यस्थानमा के हुन्छ? एटको प्रयोग हुन्छ। कन्स्टेबल कहाँ बसिरहेको छ? टेबलमा बसिरहेको छ भनेपछि हामीले यहाँनिर निश्चित कार्यस्थान वा टेबलमा बसेर काम गरिरहेको जनाउनलाई एटको प्रयोग हुन्छ। अर्को रहेको छ he was born र 2002 भनेको छ। अब यहाँ हामीले इनको प्रयोग गर्नु पर्यो, किन भन्दाखेरि वर्ष वा महिनाको अगाडि इनको प्रयोग गरिन्छ। वर्ष अथवा महिनाको अगाडि के को प्रयोग गरिन्छ? इनको प्रयोग गरिन्छ। यस्तै गरी he arrived the police station early भनेको छ। He arrived at police station the early। अब यहाँ एटको किन प्रयोग भन्दा भयो भन्दाखेरि कुनै स्थान वा सानो गन्तव्य स्थल आइपुग्दा त्यहाँ अराइभ एटको प्रयोग हुन्छ, अराइभ एटको प्रयोग हुन्छ। यस्तै गरी अर्को रहेको छ the walkie talkie is held the table भनेको छ। The sorry pronunciation mistake भएछ। The walkie talkie is kept the table भन्छ, अन the table कहाँ छ? एउटा माथिपट्टि छ नि त, सर्फेसमा छ नि त। भनेपछि कुनै वस्तु अर्को वस्तुको सतहमा सर्फेसमाथि छोएर बसेको छ भने अनको प्रयोग हुन्छ, अनको प्रयोग हुन्छ। भनेपछि कुनै वस्तुको माथि केही वस्तु रहेको छ भने त्यहाँ अनको प्रयोग हुन्छ। अर्को रहेको छ the signals travel radio waves भनेको छ। The signals travel through radio waves। Signal कसरी ट्राभल गर्छ? Through radio waves। यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुनै माध्यम वा तरङ्ग भएर जाने पार हुने अर्थमा थ्रुको प्रयोग हुन्छ, थ्रुको प्रयोग हुन्छ। यस्तै गरी कुनै माध्यम भएर जाने तरङ्गमा थ्रुको प्रयोग हुने भयो। यति गरी अर्को रहेको छ she has been working 9 AM भनेको छ। She has been working 9 AM भनेको छ सिन्स, कहिलेदेखि भन्दा 9 बजेदेखि भनेको छ। She has been working since 9 AM। अब यहाँनिर हामीले प्रेजेन्ट कन्टिन्युस टेन्समा निश्चित समय समय, पोइन्ट्स अफ टाइम, जस्तै 9 AM को अगाडि के लाग्छ भन्दाखेरि कुनै पनि ठिक्कै निश्चित टाइमको अगाडि सिन्सको प्रयोग हुन्छ। यतै गरी 47 नम्बरमा रहेको छ, He jumped the river to save his child भनेको छ। Sorry, he jumped the river to save the child भनेको छ। इन्टु the river भनेपछि ऊ बाहिर थियो, अहिले कता गयो? कहीँ भित्रपट्टि जाँदैछ भनेपछि बाहिर स्थानमा भएको मान्छे कहाँ गयो? नदीमा जाँदैछ भनेपछि यहाँ इन्टुको प्रयोग हुन्छ। यस्तै गरी अब एक्सप्लेनेसनमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि बाहिरबाट भित्र जाने वा गति दिशा परिवर्तन जनाउने क्रियापदलाई चाहिँ हामीले मुभमेन्ट टुवार्ड्स इनसाइडमा इन्टुको प्रयोग हुन्छ। यस्तै गरी 48 नम्बरमा रहेको छ, The officer is superior, the officer is superior भनेको छ me in the rank भनेको छ टु। अब सुपेरियर भन्नेले के बुझाउँछ भन्दाखेरि यो सुपेरियर, इन्फेरियर, सिनियर, जुनियर जस्ता शब्दहरू चाहिँ तुलना गर्दा then होइन, सधैँ टुको प्रयोग हुन्छ। जस्तै सुपेरियर, इन्फेरियर, सिनियर, जुनियर भनेको त्यो के भयो? तुलनाको शब्द भयो नि त। भनेपछि यसमा द्यानको युज हुँदैन है, यसमा जहिले पनि टुको युज हुन्छ। भनेपछि the officer is superior to me in the rank, the officer is superior than me in the rank हुँदैन, then me in the rank हुँदैन। यहाँ चाहिँ officer is superior to me in the rank हो। हामीलाई लोकसेवा आयोगले परीक्षामा यस्तै खाले प्रश्नहरू सोध्ने हुन्, ध्यान दिनु होला। अर्को रहेको छ 49औँ नम्बरमा, The police work dash law and order भनेको छ। The police works for भनेपछि उद्देश्य वा सेवा जनाउन फरको प्रयोग गरिन्छ। कुनै पनि उद्देश्य अथवा त्यो सेवा सम्बन्धी रहेको छ भने त्यहाँ फरको प्रयोग हुन्छ। जस्तै यहाँ police works dash law and order भनेको छ। The police work for law and order भनेको त्यो के छ? ल एन्ड अर्डरमा रहेर, त्यो उद्देश्यमा रहेर त्यो सेवा गर्छन् भनेदेखि त्यहाँ हामीले के को प्रयोग गर्नु पर्यो? फरको प्रयोग गर्नु पर्यो। यसै गरी 50औँ नम्बरमा रहेको छ, He is good radio operating भनेको छ। He is good at radio operating, he is good at radio operating। अब यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि काम, विषय वा सिपमा निपुण हुन जनाउन गुड एटको प्रयोग हुन्छ। कुनै पनि काम, विषय वा सिपमा निपुण हुन जनाउन गुडको प्रयोग हुन्छ। भनेपछि he is good at radio operating भनेपछि ऊ त रेडियो अपरेटिङमा गुड छ कुन भनेपछि कुनै पनि काम सिपमा निपुण भएको छ भने चाहिँ हामीले त्यसमा के को प्रयोग गर्ने? एटको प्रयोग गर्ने। यस्तै गरी They agreed dash my proposal भनेको छ। They agreed dash my proposal। अब यहाँ के बुझ्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ टुको प्रयोग हुन्छ। कुनै पनि प्रस्ताव वा सहमत हुनका लागि एग्री टु, व्यक्तिसँग सहमत हुन एग्री विथ हुनुपर्छ। जस्तै कुनै पनि कुरामा प्रपोजल र प्लानमा सहमति हुनको लागि चाहिँ एग्री टु लेखिन्छ। कुनै व्यक्ति सहमत हुनको लागि चाहिँ कुनै व्यक्तिसँग चाहिँ एग्री विथ भन्नु पर्यो। भनेपछि यहाँनिर के छ भन्दाखेरि एग्री my proposal भनेको छ। प्रपोजल प्लान आइडियामा चाहिँ हामी टुको प्रयोग गर्छौँ र यही कुरा व्यक्तिसँग भइदिएको भए हामीले यहाँ के को प्रयोग गर्थ्यौँ? विथको प्रयोग गर्थ्यौँ है। त्यो चाहिँ बुझ्नु होला। अर्को रहेको छ 52 नम्बरमा, Be aware dash wild animal in the forest भनेको छ। बी अवेर, अब अवेर हो भनेको छ, ड्यास भनेको छ of wild animal in the forest, be aware of wild animal of the forest। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि बी अवेर भनेको छ। बी अवेर शब्द सधैँ सधैँ प्रिपोजिसन अफको प्रयोग हुन्छ। जस्तै बी अवेर शब्दसँग बी अवेर भन्दा पछाडि जहिले पनि यो बी अवेर भन्ने शब्द जहाँ देख्नुहुन्छ त्यसको अगाडि तपाईँले अफ लगाइदिइहाल्ने। किन भन्दाखेरि यसको यो प्रिपोजिसन, यो शब्दको पछाडि जहिले पनि अफ प्रिपोजिसन हुन्छ। जस्तै बी अवेर अफ, सचेत रहनु भनेको हो क्या। बी अवेर अफको मिनिङ भनेको के हो? सचेत रहनु भयो। यस्तै गरी 53 नम्बरमा रहेको छ, The train depart dash time भनेको छ। The train departed, departed भनेको कुनै पनि छुट्नु, ठ्याक्कै समयमा भनेको छ भने हामीले के गर्ने? अन भयो। तोकिएको ठ्याक्कै समयमा काम हुनुलाई अन the time भनिन्छ, अन भनिन्छ क्या। Train depart on the time, ठ्याक्कै समयमा छुट्छ भनेपछि अन the time भन्नु पऱ्यो। यस्तै गरी 54 नम्बरमा जानुभन्दा अगाडि साथीहरू, यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन, यदि तपाईँलाई हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई कस्तो भिडियो चाहिँ अब तपाईँहरूको परीक्षाको लागि ल्याउनुपर्छ त्यो पनि कमेन्ट गर्दै गर्नुहोला। त्यही अनुरूपको म भिडियो लिएर आउने छु। अब ढिला नगरिकन हामी 54 नम्बरतर्फ अगाडि बढौँ। He cuts the wire dash a pair of plier भनेको छ, पिलर्स भनेको छ। यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि साधन वा औजार, इन्स्ट्रुमेन्ट, टुलको प्रयोग गरेर काम गर्दा विथको प्रयोग गर्ने हो। अब यहाँनिर के छ भन्दाखेरि he cuts the wire dash a pair of pliers भनेको छ।
अब पाइलट्सको प्रयोग गरेर के गरियो भन्दाखेरि त्यसलाई काटियो भनेपछि हामीले अब इन्स्ट्रुमेन्टको अगाडि के गर्नु पर्यो? विथ भन्नु पर्यो। विथको प्रयोग गर्नु पर्यो पाइलट्सको अगाडि। यस्तै गरी 55 नम्बरमा रहेको छ, 55 नम्बरमा she was absent dash duty yesterday। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि she was absent dash duty yesterday, she was absent from duty yesterday, she was absent from duty yesterday भनेपछि एब्सेन्ट शब्दसँग सधैँ फ्रम प्रिपोजिसन जोडिन्छ। भनेपछि एब्सेन्ट फ्रम अनुपस्थित भयो क्या। जहिले पनि यो एब्सेन्ट देख्नु भने एब्सेन्टको पछाडि फ्रम प्रयोग गरिदिइहाल्ने। हजुर, एब्सेन्ट देख्नु भने एब्सेन्टको पछाडि के को प्रयोग गर्ने? फ्रमको प्रयोग गरिदिइहाल्ने। यसै गरी 56 नम्बरमा रहेको छ the file was submitted, the file was submitted dash the inspector भन्यो। अब यहाँनिर टु the inspector हुन्छ। The file was submitted to the inspector। टुको प्रयोग किन भयो भन्दाखेरि कुनै पनि व्यक्ति वा निकायलाई बुझाउनु पर्दाखेरि सब्मिटेड टु हुन्छ, सब्मिट टु हुन्छ क्या। भनेपछि हामीले त्यहाँ सब्मिट गर्नु पर्ने छ भने चाहिँ त्यहाँ टुको प्रयोग गर्ने। यस्तै गरी अर्को रहेको छ 57 नम्बरमा he prefers tea, he prefers tea dash coffee भनेको छ, टु भन्नु पर्यो। प्रिफर्स क्रियापदसँग प्राथमिकता जनाउँदा द्यानको सट्टा टुको प्रयोग गरिन्छ। प्रिफर शब्दसँग प्राथमिकता जनाउँदा द्यानको सट्टामा के को प्रयोग गरिन्छ? टुको प्रयोग गरिन्छ। भनेपछि प्रिफर क्रियापदसँग प्राथमिकता जनाउँदा द्यानको सट्टामा टुको प्रयोग गरिनु भयो। यसै गरी 58 नम्बरमा रहेको छ I am proud dash my police uniform भनेको छ। I am proud of my police uniform, I am proud of my police uniform। अब हामीले यो प्राउड भनेको एडजेक्टिभल भर्ब भयो। अब एडजेक्टिभल भर्बको पछाडि सधैँ अफ प्रिपोजिसन लगाउनु पर्यो। भनेपछि प्राउड अफ भने गर्व हुनु। केमा गर्व हुनु भन्दाखेरि पुलिस युनिफर्ममा गर्व हुनु भनेपछि जहिले पनि यस्तो एडजेक्टिभल भर्बको पछाडि हामीले अफको प्रयोग गर्ने। I am proud of my police uniform भन्नु पर्यो। यस्तै गरी 59 नम्बरमा रहेको छ the thief was arrested, the thief was arrested dash the police भनेको छ। The thief was arrested by the police। अब यहाँनिर प्यासिभ भोइसमा काम गर्ने कर्ता एजेन्ट डुअरको अगाडि जहिले पनि बाईको प्रयोग गर्ने। The thief was arrested by the police। अब प्यासिभ भोइसमा के गर्ने? बाईको प्रयोग गर्नु पऱ्यो भने चाहिँ यहाँनिर बाई एन्सर हुन्छ। अर्को भनेको छ कोलेरिया भनेको छ। He died that of cholera भनेको छ। अब यहाँनिर कोलेरा भनेको छ। अब यहाँनिर के छ भन्दाखेरि अफ भन्यो। रोगको कारण मृत्यु हुने जनाउने शब्दलाई डाईको अगाडि अफ लाग्ने भयो। कुनै रोगको कारण मृत्यु हुन्छ भने हामीले के भन्नु पऱ्यो? He dead of cholera भन्नु पऱ्यो। कोलेरियाबाट चाहिँ उसको के भयो? डेथ भयो। यतै गरी 61 नम्बरमा रहेको छ she is suffering dash fever भनेको छ। She is suffering from fever। अब यहाँनिर रोग वा समस्याबाट कष्ट पाउनु जनाउन सफरिङ फ्रमको प्रयोग गरिन्छ। She was suffering from fever। यस्तै गरी 62 नम्बरमा रहेको छ डिभाइड this sweets भनेको छ। अब यहाँनिर हामीले डिभाइड this स्वेट्सको चाहिँ के गर्नु पर्यो? Between the two children। अब के छ भन्दाखेरि दुई व्यक्ति वा वस्तुहरूको बिचमा बाँड्नु पर्दा हामीले के भन्नुपर्छ? बिट्विनको प्रयोग गर्नुपर्छ, बिट्विनको प्रयोग गर्नुपर्ने भयो। यस्तै गरी अर्को रहेको छ distribute the ration dash all the constable भनेको चाहिँ। अब यहाँनिर distribute the rations among the all constable। अब दुई वा दुईभन्दा बढी, मोर देन टू व्यक्ति अथवा दुई अथवा दुईभन्दा बढी व्यक्तिहरूको समूहको बिचमा बाँड्नुपर्दा चाहिँ हामीले एमङको प्रयोग गरिन्छ। केही कुरा चाहिँ दुई अथवा दुईभन्दा बेसी व्यक्तिको समूहमा त्यसलाई बाँड्नु पऱ्यो भनेदेखि चाहिँ हामीले एमङको प्रयोग गरिन्छ, एमङको प्रयोग गरिन्छ। अर्को रहेको छ 64 नम्बरमा he is found dash listening to the news भनेको छ। He is fond of listening to the news, he is fond of to listening to the news। अब के बुझ्नुपर्छ भन्दाखेरि फन्ड भनेको छ he is fond listening to the news। अब फन्ड एडजेक्टिभको पछाडि अफ प्रिपोजिसन हुन्छ। फन्ड अफ भनेको शौकिन हुनु, सरी अघि हामीले फन्ड भनेर उच्चारण गरेँ मैले। फन्ड भनेको शौकिन हुनु, उनी समाचार सुन्नको लागि शौकिन छन् भनेपछि जहिले पनि फन्डको पछाडि अफ प्रिपोजिसन युज गर्ने, अफ प्रिपोजिसन युज गर्ने। यस्तै गरी 65 नम्बरमा रहेको छ the meeting starts dash 10 o'clock, ठ्याक्कै 10 बजे भनेको छ। घडिएको तोकिएको निश्चित समयको अगाडि एटको प्रयोग हुन्छ। घडीको तोकिएको निश्चित समयको अगाडि के को प्रयोग हुन्छ? एटको प्रयोग हुन्छ। यस्तै गरी 66 नम्बरमा रहेको छ he walk dash the foot track up to post भनेको छ। He walk along the foot track up to the post भनेको छ। अब यहाँ सरी they है, they walked along The foot track of the post. अब यहाँ एलङको प्रयोग किन भयो भन्दाखेरि बाटो किनारा, जस्तै फुट ट्र्याक भनेको छ नि त, भनेपछि बाटो किनारा वा रेखाको सिधा समानान्तर भएर हिँड्नुलाई एलङ भनिन्छ, हिँड्नुलाई एलङ भनिन्छ। बाटो किनारा वा रेखाको सिधा समानान्तर भएर हिँड्नुलाई एलङ भनिने भयो। यस्तै गरी डिपेन्ड्स भनेको छ, सी डिपेन्ड्स इन्स्टेन्स भनेको छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ अब सी डिपेन्ड्स हर इन्स्टेन्स भनेको छ, यहाँ अन भन्छ। डिपेन्डको पछाडि, डिपेन्ड क्रियापदको पछाडि सधैँ पनि अन वा अपन प्रयोग हुन्छ, अन अथवा अपन प्रयोग हुन्छ। यसै गरी 68औँ नम्बरमा रहेको छ the controls room is dash second floor भनेको छ। The control room is on second floor. अब हामीले यहाँ यो the second फ्लोरको अगाडि किन अनको प्रयोग गर्यो भन्दाखेरि भवनका तल्लाहरूमा फ्लोर्समा फर्स्ट शब्द, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर जनाउन अनको प्रयोग गरिन्छ। भनेपछि भवनका तल्लाहरू जनाउनको लागि हामीले के को प्रयोग गरिन्छ? अनको प्रयोग गर्ने गरिन्छ। यस्तै गरी 69 नम्बरमा रहेको छ he has lived in Kathmandu order 5 years. अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि 5 इयर्स भनेको त एउटा समयको अवधि भयो नि त, पिरियड्स अफ टाइम भयो नि त। यसमा के गर्छ भन्दाखेरि फरको प्रयोग हुन्छ। जस्तै 5 इयर्स भनेको एउटा समयको अवधि भयो नि त, 5 वर्षदेखि भनेको समयको अवधि भनेपछि फरको प्रयोग हुन्छ। जस्तै जनाउन फरको प्रयोग हुने भयो। यस्तै गरी 70 नम्बरमा रहेको छ they search dash the missing weapons भनेको छ। They search dash the missing weapons भनेको छ। They search for the missing weapons, they search for the missing weapons भयो। त्यस्तै गरी खोज्नु वा खोजी गर्नु जनाउनुलाई हामीले सर्च फर भनिन्छ। जस्तै अब हराइरहेको हतियार खोज्नको लागि भनेपछि they search for को प्रयोग गरिने भयो। यसै गरी अर्को रहेको छ लिसन भनेको छ। Listen dash the radio instruction carefully भनेको छ। हाम्रो टुको प्रयोग गर्छौँ, किन भन्दाखेरि ध्यान दिएर सुन्नु जनाउनु लिसन शब्दपछि सधैँ टु प्रिपोजिसन लाग्छ। जस्तै ध्यान दिएर सुन्नु भनेको छ नि त, लिसन भनेको छ। लिसन शब्दको पछाडि सधैँ के प्रिपोजिसन लाग्ने भयो? टु प्रिपोजिसन लाग्ने भयो। अर्को रहेको छ 72 नम्बर, 72 नम्बरमा the dog ran dash the thief भनेको छ। The dog ran after the thief, after the thief भनेपछि पछ्याउनु वा दौडिन जनाउन के को प्रयोग हुन्छ? रन आफ्टरको प्रयोग हुने भयो, पछ्याउनु अथवा दौडिनुको पछाडि। अर्को रहेको छ 73 नम्बरमा put dash your shoes before entering the office भनेको छ। अब हामीले के बुझ्नु पर्यो भन्दा put dash your shoes before entering the office भनेको छ put off your shoes before entering the office भनेको जुत्ता वा कपडा फुकाल्न हामीले पुट अफ, टेक अफको प्रयोग गरिन्छ, यहाँ अफ उपयुक्त हुन्छ। यस्तै गरी 74 नम्बरमा रहेको छ the car collide dash a tree भनेको छ। अब कोलाइड भने ठोकिनु, केसँग भन्दा विथ भनेपछि ठोकिनु वा ठक्कर खानुमा कोलाइड विथको प्रयोग हुन्छ। भनेपछि हामीले यहाँ विथको प्रयोग गर्नु पर्यो। The car collide with a tree भन्नु पर्यो। यस्तै गरी 75 नम्बरमा रहेको छ he was accused dash thief भनेको छ। He was accused भनेको छ, एक्युज्ड भनेको छ साथीहरू, एक्युज्ड भनेको छ। एक्युज्ड भनेको अफ थिफ भनेको दोष वा अभियोग लगाउनलाई एक्युज भनिन्छ। एक्युज भनिन्छ भनेपछि he was accused of thief भनेको उसलाई अब चोरको अभियोग लाग्यो भन्ने बुझिन्छ। अर्को 76 नम्बरमा रहेको छ, 76 नम्बरमा turns dash the radio when you leave भनेको छ। Turn off the radio when you leave, विद्युतीय उपकरण बन्द गर्नु जनाउन फ्रेजल भर्ब टर्न अफको प्रयोग हुन्छ, फ्रेजल भर्ब टर्न अफको प्रयोग हुन्छ। यस्तै गरी अर्को रहेको छ the bridge was built dash the river भनेको छ। The bridge was built over the river भनेको नदी वा बाटोको वारपार माथिबाट जोडिने गरी बनेको संरचनालाई ओभर भनिन्छ। केही कुरा माथिबाट बनेको छ, माथिबाट जान्छ भने त्यसलाई ओभर भनिन्छ। अर्को रहेको छ they were waiting भनेको छ। They were waiting at the bus stop. अब यहाँनिर निश्चित सानो बिन्दु वा बस स्टप जनाउने सानो बिन्दु जनाउन एटको प्रयोग गरिन्छ, एटको प्रयोग गरिन्छ। अर्को रहेको छ the cat is hiding dash the table भनेको छ। अब टेबलको मुनिपट्टि त हाइडिङ हुन्छ, माथिपट्टि त हाइडिङ हुँदैन भनेपछि हामीले यहाँ अन्डरको प्रयोग गर्नुपर्छ। मुनि वा मुनतिर छेकिएर रहेको जनाउन के को प्रयोग हुन्छ? अन्डरको प्रयोग हुन्छ। अर्को रहेको छ he success the passing the exam भनेको छ, इन भन्नुभयो। सफलता पाउन जनाउने सक्सिड पछि सधैँ इन प्रिपोजिसन लाग्छ, सक्सिड पछाडि सधैँ इन प्रिपोजिसन लाग्ने भयो। यसमा हजुरहरू क्लियर हुनुहुन्छ होला। He success passing the exam भनेको छु, भनेपछि यहाँनिर सफलता पाउनु जनाउने सक्सिडको पछाडि सधैँ के लाग्छ? इन प्रिपोजिसन लाग्ने भयो। अर्को रहेको छ सेक्सन थ्रीमा यहाँनिर एडजेक्टिभ भनेको छ। अब एडजेक्टिभ के छ भन्दाखेरि 81देखि 120सम्म एडजेक्टिभ रहेको छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ Mount Everest is the mountain peak भनेको छ। अब यहाँनिर हाई दिएको छ। अब हाईलाई चाहिँ के गर्नु पर्यो? एडजेक्टिभ बनाउनु पऱ्यो भने चाहिँ Mount Everest is the highest भन्नु पऱ्यो, सुपरलेटिभमा लानु पऱ्यो। अगाडि आर्टिकल the भएकोले हाईको सुपरलेटिभ डिग्री भनेको हाइएस्टको प्रयोग हुन्छ। हाईको सुपरलेटिभ डिग्री के भयो? हाइएस्ट भयो। भनेपछि अगाडि आर्टिकल the भएकाले हाईको सुपरलेटिभ डिग्री हाइएस्टको प्रयोग हुन्छ। यसमा भने हजुरहरू क्लियर हुनुहुन्छ होला। अर्को रहेको छ the walkie talkie is dash than that one भनेको छ। The walkie talkie is lighter than that one भनेको छ। त्योभन्दा के छ? लाइटर छ भन्नु पऱ्यो, हलुका छ भन्नु पऱ्यो यसमा चाहिँ। अर्को रहेको छ देनले तुलना कम्पेरेटिभ डिग्री जनाउने भएकाले लाइटको सट्टा लाइटरको लाइटर हुन्छ। लाइटको सट्टा के हुन्छ? लाइटर हुन्छ। जसले चाहिँ के गर्छ? अब then भन्दा कम्पेरेटिभ डिग्री कम्पेरिङ गर्ने भने चाहिँ हामीले त्यहाँ के को प्रयोग गरिन्छ? लाइटरको प्रयोग गरिनु भयो। अर्को रहेको छ 83 नम्बरमा police work require a sense of duty भनेको छ। Police work requires a sense dash sense of duty भनेको चाहिँ स्ट्रङ दिएको छ भने चाहिँ यहाँ स्ट्रङ नै हुन्छ। साधारण गुण वा विशेषता जनाउन पोजिटिभ डिग्री स्ट्रङ नै उपयुक्त हुन्छ। भनेपछि यहाँनिर the police work require a strong sense of duty भनिन्छ। अर्को रहेको छ she is a dash police officer भनेको छ, ब्रेभ दिएको छ। अब यहाँनिर ब्रेभ नै हुन्छ। She is a brave police officer. एकल संज्ञाको विशेषता जनाउन मूल एडजेक्टिभ ब्रेभकै प्रयोग हुन्छ। मूल एडजेक्टिभ ब्रेभकै प्रयोग हुने भयो। अर्को 85औँ नम्बरमा रहेको छ prevention is dash than cure भनेको छ। गुडको अब हामीले के गर्नु पर्यो? बेटरमा लानु पर्यो। देनको प्रयोग हुनाले गुडको कम्पेरेटिभ डिग्री भनेको बेटर हुन्छ। भनेपछि prevention is better than cure भन्नु पर्यो। यस्तै गरी 86 नम्बरमा रहेको छ this is the information we have भनेको छ, लेटेस्ट भनेको छ। अब लेटेस्टको लेटेस्ट नै हुन्छ। आर्टिकल the पछि सुपरलेटिभ डिग्री लेटेस्ट सबैभन्दा हालैको प्रयोग हुन्छ भनेपछि जस्तै यहाँनिर आर्टिकल दको पछाडि के छ? लेटेस्ट इन्फर्मेसन we have भन्नु पर्यो। अर्को रहेको छ 87 नम्बरमा Ram is dash than Sam in the mathematics भनेको छ, स्मार्ट भनेको छ। अब स्मार्टको हामीले कम्पेरेटिभ डिग्रीमा स्मार्टरमा लानु पर्यो। Ram is smarter than Sam in the mathematics भन्नु पर्यो। दुई व्यक्तिबीच तुलना गर्न स्मार्टको कम्पेरेटिभ डिग्री स्मार्टरको प्रयोग गरिन्छ भन्न बुझ्नु पर्यो। यस्तै गरी अर्को रहेको छ 88 नम्बरमा she was a dash situation at the border भनेको छ, क्रिटिकल भनेको छ। अब क्रिटिकलको के हुन्छ भन्दाखेरि क्रिटिकल नै हुन्छ। She was a critical situation at the border. अवस्था वा अवस्थाको विशेषता देखाउन एडजेक्टिभको मूल रूप क्रिटिकल नै राखिन्छ। त्यसै गरी अर्को रहेको छ he is the dash man in the squad भनेको छ, टलेस्ट। अब एक द आएकाले टलको सुपरलेटिभ डिग्री टलेस्ट हुन्छ। यसरी हामीले बुझ्नु पर्यो। यहाँ द आएको हुनाले टलको हामीले सुपरलेटिभमा लानु पर्यो। टलको सुपरलेटिभ भन्ने बित्तिकै द आएकाले टलको सुपरलेटिभ भनेको सुपरलेटिभ डिग्री भनेको टलेस्ट हुने भयो भने चाहिँ हाम्रो एन्सर के भयो? He is the tallest man in the squad भन्नु पर्यो। अर्को रहेको छ 90 नम्बरमा the technical officer provides dash assistance भनेको छ। The technical officer provides valuable assistance. Valuable assistance. अब सहायताको गुण जनाउन मूल एडजेक्टिभ भ्यालुएबलको प्रयोग हुन्छ। सहायताको गुण जनाउन मूल एडजेक्टिभ भ्यालुएबलको प्रयोग हुने भयो। अर्को रहेको छ 91 नम्बरमा radio signals is dash in the rainy weather भनेको छ। Radio signal is weaker in the rainy weather भन्यो। अब रेनी वेदरमा के हुन्छ? रेडियो सिग्नल चाहिँ एकदम विकर हुने भयो। सामान्य अवस्थाको दाँजोमा पानी पर्दा कमजोर हुने तुलनात्मक भाव बुझाउन विकर सही हुन्छ। सामान्य अवस्थाको दाँजोमा पानी पर्दा कमजोर हुने तुलनात्मक भाव बुझाउन चाहिँ विकरको सही हुने भयो। अर्को रहेको छ he is dash enough to handle heavy gear भनेको छ। He is strong enough to handle heavy gear. Enough भन्दा अगाडि सधैँ पोजिटिभ डिग्री को एडजेक्टिभ स्ट्रङको प्रयोग हुन्छ। इनफ भन्दा अगाडि सधैँ पोजिटिभ डिग्री को एडजेक्टिभ इनफको प्रयोग हुने भयो। यसै गरी अर्को रहेको छ iron is dash than Than gold भनेको छ। यहाँ हार्ड दिएको छ, हार्डर भन्नु पऱ्यो। Iron is harder than gold भयो। Then ले तुलना बुझाउने भएकाले हार्डको कम्पेरेटिभ फ्रम हार्डर लाग्छ। हार्डको कम्पेरेटिभ के लाग्ने भयो? द्यानले तुलना बुझाउने भएकाले हार्डको कम्पेरेटिभ भनेको के हो? हार्डर लाग्ने भयो। यसै गरी 94 नम्बरमा रहेको छ, 94 नम्बरमा Kathmandu is the city of Nepal populated भनेको छ। अब यहाँनिर हामीले पढ्नु पर्यो, Kathmandu is the most populated city of Nepal. The आएकोले र तिन वा सोभन्दा बढी सिलेबल भएको शब्द भएकाले के गर्नु पर्यो? सुपरलेटिभ बनाउन मोस्ट पपुलेटेड प्रयोग हुन्छ। यस्तै गरी अर्को रहेको छ, He showed dash courage during the rescue operation भनेको छ। He showed great operation, sorry, great courage during the rescue operation. अब साहस, करेजको मात्रा बुझाउन पोजिटिभ डिग्री ग्रेटको प्रयोग हुन्छ। पोजिटिभ डिग्री ग्रेटको प्रयोग हुने भयो। यस्तै गरी 96 नम्बरमा रहेको छ, The task is dash than the previous one भनेको छ। The task is difficult than the previous one. The task is difficult than the previous one भयो। अब यहाँनिर हामीले के बुझ्नु पर्यो? The task is more difficult भयो। यहाँ डिफिकल्ट दिएको छ, हामीले के भन्नु पर्यो? मोर डिफिकल्ट भन्नु पर्यो। किन भन्दाखेरि द्यान भएकोले सोभन्दा बढी लेभल भएको एडजेक्टिभमा डिफिकल्टको कम्पेरिटिभ मोर डिफिकल्ट हुन जान्छ। यस्तै गरी 97 नम्बरमा रहेको छ, She spokes in a dash voice on channel भनेको छ। क्लियर दिएको छ। She spoke clear. स्वरको गुण बुझाउन सामान्य एडजेक्टिभ क्लियरको नै प्रयोग हुन्छ, क्लियरको नै प्रयोग हुने भयो। यस्तै गरी 95 नम्बरमा रहेको छ, Today is the dash day of the month भनेको छ। Today is the coldest day of the month. Today is the coldest day of the month. अर्को रहेको छ एक्सप्लेनेसनमा द आएकाले कोल्डको सुपरलेटिभ। अब यसो द आउने बित्तिकै यिनीहरूको सुपरलेटिभ डिग्रीमा लानु पर्यो। द आएकाले कोल्डको सुपरलेटिभ डिग्री भनेको कोल्डेस्ट हुन्छ, कोल्डेस्ट हुने भयो। अर्को रहेको छ यहाँनिर He gave a dash answer to the question भनेको छ। ब्रिफमा लानु पर्यो। He gave brief answer to the question. He gave a brief answer to the question. उत्तर कस्तो थियो भन्ने जनाउन एडजेक्टिभको मूल रूप ब्रिफ उपयुक्त हुन्छ। उत्तर कस्तो थियो भन्ने शब्द जनाउन एडजेक्टिभको मूल रूप ब्रिफको उपयुक्त हुन्छ। त्यस्तै गरी 100 नम्बरमा रहेको छ, He is dash technology used by police भनेको छ। He is a sorry, it is a dash technology used by police भनेको छ। यहाँ मोडर्न दिएको छ। It is a modern technology used by police. अब यहाँ प्रविधिको प्रकार जनाउन पोजिटिभ डिग्री मोडर्नकै प्रयोग हुन्छ, कुनै पनि चेन्ज नहुने भयो। के अरे, it is a modern technology used by a police नै भयो। यस्तो शब्द आयो भने हजुरले मोडर्नकै प्रयोग गर्नु पऱ्यो। साथीहरू, यहाँ यो चाहिँ अब यो एडजेक्टिभ प्रिपोजिसन घरको चाहिँ के छ भन्दाखेरि यसको मैले 100वटा क्वेसन चाहिँ पार्ट वानमा राखेको छु, भिडियो लामो भएका हुनाले। अब मैले बाँकी रहेका कुराहरू चाहिँ पार्ट टूमा राख्नेछु। अब अझै हामीले 100वटा प्रश्न, टोटल 200वटा प्रश्न बनाएका थियौँ। अहिलेसम्म हामीले 100वटा प्रश्न र त्यसको उत्तरको श्रृङ्खलामा गयौँ। अब हामी पार्ट टू, अर्को भिडियो पार्ट टू लिएर आउनेछौँ। यदि तपाईँलाई हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। तपाईँहरूको परीक्षा एकदम नजिकै भएका हुनाले यो भिडियो एकदमै लाभदायक सिद्ध हुनेछ। आजको लागि यति नै। Thank you so much for watching this video. Okay, see you on next video. Bye bye.